आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
ल होइन, कहाँ गएछन् त मेरा दुईटा ह्यान्डसम बडीगार्ड बुढाहरू? देखिँदैनन् त। कान्छा, ए कान्छा, जेठा, खोइ त कान्छा
म यता छु। के हो माया, किन बोलाएको?
कहाँ गइरह?
त्यही धाराको पानी ट्याङ्की कति भर्यो भनेर हेरेर आएको।
ए यस्तो घरको लन्ठ्याङ मन्ठ्याङ कामहरू त सबै जेठाले गरिहाल्छन्, तिमीले किन गर्नु?
अरे त्यो बिचराले पनि एक्लै कतितिर मात्रै भ्याओस् भने, बिचरो 4 बजे बिहान उठ्छ, भकारो सोर्छ, गाईलाई घाँस हालिदिन्छ, दुध दुन्छ, अनि बल्ल चिया बनाएर ल्याएर हामीलाई उठाउँछ। माया नै लाग्यो भने मलाई त्यसको, त्यही भएर म पनि आज चाँडै उठेर त्यसको काम सघाइदिएको।
ल ल ठिक छ, मिलेर काम गरेको त धेरै राम्रो नि। ल यो चिया खाऊ न त पहिला। ल चिया
होइन, आज त अचम्मै लाग्यो मलाई बा। तिम्रो अनुहार पनि हँसिलो छ, चिया पनि आफै बनाएर ल्यायो, के भएको यो
ल्याउनु परेन त, अब मेरा दुईटा मुटुका टुक्राहरूलाई माया गर्नु पर्यो नि त, त्यही भएर आफ्नै हातले बनाएको चिया खुवाउँछु भनेर आएको।
बुढा रे? होइन, के भयो आज तिमीलाई? सन्चै त छौ? के के सुन्नु पर्यो यो कानले?
के जिस्किरा भने? खोइ कहाँ गयो जेठा, कहाँ गयो? जेठालाई पनि चिया ल्याएको थिएँ।
म बिहा गरेर यो घरमा भित्रिएदेखि तिम्रो त्यो हँसिलो अनुहार आजसम्म देखेको थिइनँ। होइन, आज त अचम्मै भयो बा, अनुहार पनि हँसिलो, फेरि आफैले चिया पनि बनाएर ल्याएछौ। के भयो यो? मैले त पत्याउनै सकिनँ।
यो केही होइन कान्छा, हेर परिवारमा मेलमिलाप भएन भने यो घर त मसान घाट जस्तै हुँदो रहेछ। आजभन्दा अगाडि जे जे भयो भयो त्यो सबै कुराहरू बिर्सिदिउँ। अबको जिन्दगी एकदम हाँसी खुसीसँग रमाइलो गरेर बिताउनुपर्छ। आजदेखि मैले रिसाउन पनि छोडिदिएँ, तिमीहरू दुवैजनालाई कराउन पनि छाडिदिएँ। मेरा यति रमाइला लोग्नेहरू हुँदाहुँदै मैले त जिन्दगी जिउनै जानेको रहन्छु।
खै के हो के हो, अब तिमी रिसाउँदा पनि डरै लाग्थ्यो, अब आज यसरी हाँस्या देख्दा पनि डरै लागिरहेछ। के हो के हो?
No, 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 no.
कतै तिम्रो यो खुसीमा केही मिसावट त छैन नि है?
हेर न हेर, विश्वासै नगरेको। हामी भनेका रिक्साका तीन पाङ्रा हौँ।
के भने होला, रथको दुई पाङ्रा हुँ भन न।
दुईजना मात्रै भए पो रथका दुई पाङ्रा, हामी त तिनजना छौँ, अनि रिक्साको तीन पाङ्रा भएन। ल ल छिटो चिया खाएर आऊ, अरू सबै कुरा म व्यवहारमा देखाउँछु।
के हो के हो खै, अचानक खुसी भएकी छे, विश्वास लाग्यो भए मारिदिनु।
कसरी विश्वास गर्नु भाइ? त्यो अनुहार नपरे माया नि एक्कासी परिवर्तन भएको देखेर त त्यसले कतै हामीमाथि षड्यन्त्र गरिरहेको छैन? मलाई त शङ्का पो लागिरहेछ भाइ।
के को षड्यन्त्र गर्नु नि? त्यो मेकअपले गर्दा मुख अलि चिल्लो चापिलो देखिया त हो नि, शरीरमा बल फिटिकै छैन। हेर जेठा, यो मान्छेमा घमण्ड भन्ने चिज नि शरीरमा बल छौन्जेल र खल्तीमा गाँठ छौन्जेल मात्रै हो। मायाले बल्ल हाम्रो महत्त्व बुझ्दैछ, त्यसैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
कहिलेकाहीँ नहुने कुरा हुन लागेपछि दह लाग्यो भन्छन्, त्यस्तै हुन लाग्यो त होइन। मलाई त साह्रै रुन मन लाग्यो भाइ।
ए हेर न यसको ताल। अब त्यसरी आत्तिनु पर्दैन, अब हाम्रा खुसीका दिन नजिक नजिक आइरहेछ।
खाना पाकेर पनि सेलाइसक्यो, बुढाहरू दुइटै देखिँदैनन् त। कान्छा, ए जेठा, ए बुढा, खाना खाने बेला भइसक्यो। मेरो दुइटै प्राण, मेरा बुढाहरू कहाँ गइराखे भने? ल खुरुक्क आउनु भित्र भात खानु, म पस्किहाल्छु खाना।
ए अनुहार नपरे होइन, आज त यसले ए बुढो पो भनी त, भात पनि आफै पकाइछ। होइन यो के हुनु लाग्यो? बिहा गरेर यत्रो वर्ष पो अनुहार नपरे खुसी त मैले आजै देखाएको नि त यसलाई।
मैले अघि नै भने होइन, मान्छे एकदम चेन्ज भएको छ भनेर अघि मलाई गाला त मुसारी।
लौ न, त्यसले त अहिलेसम्म मेरो यो गाला मुसारेको छैन नि त, कान्छुको मात्रै गाला मुसारी छ नि त।
घरमा जम्मा 3 जना छौँ, अब यसमा नि के मिलेर बसेकै राम्रो हो नि। हामीले त त्यसले जे गरे पनि सहेर बसिया भएर त्यो पछुताकी हो नि कि।
त्यो अनुहार नपरे नि हाँसेर भन्दा नि रिसाएर बोलेको राम्रो देखिन्थ्यो नि त त्यसलाई। त्यो हाँसेर बोले देखेर त अनुहार नपरे मलाई त डर पो लागिरहेछ त।
हेर न यसको त रिसाइ भने पनि सधैँ रिसाइरहन्छ भन्छ, खुसी हुँदा पनि डर लाग्यो भन्छ। के ताल होला हिँड खुरुको भात खानु।
धेरै पछि श्रीमतीको हातले पकाएको खाना खान लाग्यो, कस्तो स्वाद हुने होला भाइ। सुन, अब एकैचोटि घरमा खुसी आउँदा अनुहार नपरे दशा पनि सँगै आउँछ भन्छन्।
आइया बाबा, होइन कस्तो दादागिरी हो यो? बाटो हिँडिरहेको मान्छेलाई त्यसै किक हान्छन् त। अनि खुस्किएको यार।
आहा, क्या मिठो पकाइथ्यो हौ अनुहार नपरे, अलिकति पिरो हालेको थियो नि त, पेट अगायो, यो मुख त अगायो अगाएन नि अनुहार नपरे, केही छैन।
देखिस् त, महिला भनेको मैले हो नि। सधैँ यो ढेँडीले पकाएको खाँदा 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 वाक्क भएको थियो। आज मायाले पकाएको यति खाइयो यति खाइयो।
सिधै मायाले पकाएको खाना मिठो भने भइहाल्यो नि त, अनुहार नपरेले मलाई ढेँडो सेडो भन्नुपर्छ?
रिसाएर भने हो त, रिसाएर भन्ने भए त त्यो ढेँडो मात्रै भन्थ्यो होला त, म चिम्पान्जी भन्थ्यो होला, बाँदर भन्थ्यो होला।
लौ न नि, यो अनुहार नपरेले आफूभन्दा सिनियर लौनीलाई कसरी हेपेर भने होला भाइ?
ए आमा हो, होइन कसले झटारो हानेको छ के अरे बोतलले? होइन यो टोलको मान्छेलाई दशा लायो हो कि कसो हो? भुले काकालाई झटारो हान्ने भनिसकेपछि अब यो गाउँको मान्छेलाई दशाले छोयो नि त। कुरो बुझ्नुभयो?
ल म एकैछिन बजार जानुपर्ने भयो, तँ पनि जानु भए हिँड जेठा।
होइन, तेरो यो अनुहार नपरे आँखा के भयो? कागज पो टाँसेको छ।
बिहानदेखि यो देब्रे आँखा फरफराएको, कागज टाँसी ठिक होला भनेर टाँसेको, के ठिक हुनु, फरफराएको फरफरै फरफराएको फरफरै छ।
लौ न, केटा मान्छेको देब्रे आँखा फरफराएको त राम्रो होइन नि, दशा लाग्न लाग्यो क्या हो?
के डराइरा भने आँखा फरफराउँदैमा दसैँ लाग्यो भन्ने छ र? दशा लाग्दैमा मात्र आँखा फरफराउने हो र? आँखा फरफराउनु त धेरैवटा कारणहरू हुन सक्छन्। निन्द्रा पुगेन भने फरफराउन सक्छ, शरीर कमजोर भयो भने पनि फरफराउन सक्छ, भिटामिनको कमी भयो भने पनि फरफराउन सक्छ। अब विदेशीहरूलाई यस्तो कुनै कुराको मतलबै हुँदैन। अब हामीलाई चाहिँ चप्पल उल्टो देख्यो भने पनि दशा लाग्छ, आँखा फरफरायो भने पनि दशा लाग्छ, बिरालोले बाटो काट्यो भने पनि दशा लाग्छ। सबै कुरा चाहिँ हामी नेपालीहरूलाई मात्र थाहा हुँदो रहेछ। ल अब चाहिँ यस्ता रूढिवादी कुराको पछि लाग्ने होइन। म आज एकछिन त्यहाँ माइतीसम्म पुगेर आउँछु। दुईजना मध्ये एकजनाले घर चाहिँ छोड्ने होइन नि फेरि। भ्याएँ भने म बेलुकै फर्किन्छु, नभए भोलि बिहानै आउँछु। हस्।
कहाँ बेला न कुबेला माइती जान्ला भने उसै त यहाँ आफ्नो देब्रे आँखा फरफराएछ भन्दैछु। अब भोलि पर्सि जहिले गयो नि भइगयो नि, आज किन जानु पर्यो?
हेर न हेर बोल्या, अब आँखा फरफरायो भन्दैमा कामै छोडी छोडिकन कोही घर बस्छ? तपाईँहरूको पो बुवा आमा हुनुहुन्न, मेरो त माइतीमा बुवा आमा हुनुहुन्छ नि त। आज औँसीको दिन बुवाको मुख हेर्न जानु परेन? ल म गएँ।
लौ न, मैले त कस्तो बिर्सिरहेँ भाइ। हुन त मेरो पनि बाउ छैन, अनुहार परे कसको मुख हेर्नु मैले?
बाउ हुनेले मुख हेर्ने हो, बाउ नहुनेलाई मतलबै भएन नि। मेरो पनि त बाउ छैन नि।
ह्या ल ल, अब दुईजना दाजुभाइ मिलेर बस्ने, झगडा नगरिकन। म हिँडेँ है त। साँच्चै मेरो ब्याग चाहिँ कता राखेँ, भित्रै पो होला।
ए आमा हो, होइन आज बाउको मुख हेर्ने दिन पो रहेछ। मलाई त कसैले पनि भन्दैन नि त गाँठे।
के भन्यो होला यो कुले काकाले? अनि बिहानै मनिषाले तपाईँको मुख हेरिन त?
बिहानैदेखि मैले त्यसको नाक मुख देखेको छैन, त्यसले कहाँबाट मेरो मुख हेर्नु? होइन त्यसले पनि बिर्सी कि कसो हो?
अब दिनदिनै देखाए मुख त हो नि भनेर वास्ता नगरे होला नि।
त्यसो भनेर कहाँ हुन्छ के रे, चलिआएको परम्परा मान्नु परेन। त्यो माथि पनि यो कुले काकाको परिवार भनेको संस्कारी परिवार हो क्या। हामी साना तिना जे चाडपर्व आए पनि मनाउने गर्छौँ नि त, त्यस्तो परिवार हो नि त, कुरो बुझ्नु हो।
अनि सुन्नु न कुले काका, हाम्रो टोलमा को छिरेको आज दुईजना मान्छे? एकजना त हेर्दै डर लाग्दै थियो भनेको, मलाई त त्यसै एक लात्ती हानेर हिँड्ने, हेर्दै डर लाग्दै थियो, मैले केही पनि भनिनँ।
ए आमा हो, भनेपछि अघि म बाटोमा हिँड्दा हिँड्दै पनि मलाई एउटा पानीको बोतलले लागेको थियो क्या। त्यो पानीको बोतलले नि तिनीहरूले नै हान्या हो कि जस्तो पो लाग्न थाल्यो त मलाई। अनि तिनीहरू अहिले कता गए त, कता लागे?
लौ न, के देख्नु पर्यो यो अनुहार परे कस्तो राक्षस जस्तो मान्छे भाइ।
चुप! ए दिदी, यो दुईजनामा कुन चाहिँ हो धोकेबाज?
यतापट्टिको त्यो टी सर्ट लाउने नकचरो हो नानी।
यो आँखा तरे पनि नकचरो चाहिँ नभने भए हुन्थ्यो।
यो अनुहार परे कुरो चाहिँ के हो हामीले पनि थाहा पाउनु पर्यो नि। मलाई त कस्तो डर लाग्छ भाइ।
मलाई के सोध्छस्? त्यसैलाई सोध्न।
लौ न, अनुहारमा परे कस्तो रिसाएको कान्छु, उहाँहरू को हो? मलाई त कस्तो रुनु मन लाग्छ भाइ।
खै कता कता देखे जस्तो लाग्छ, ठम्याउनै गाह्रो भयो भने।
ओइ पुड्के, के भनिस् रे? फेरि भन् त। कहाँ देखा कहाँ देखा पो भन्छ त।
ए जेठा, भित्रबाट एक गिलास पानी ल्याइदिएन बाबु, मेरो त यहाँ मुखै सुक्ला जस्तो भयो।
ओइ के हेरिरहेको? खुर्का हामीसँग हिँड त।
होइन, कुरा चाहिँ के हो? माया नभएको बेला तिमीहरू हाम्रो घर आएर दादागिरी देखाउनु खोज्या हो?
चुप! ठुलो कुरा गर्छ चिङपाङजिङ, तेरो फेस ड्यामेज गरिदिनु पर्ला नि।
लौ न नि, कस्तो चिम्पाङ्गी भने भाइ, अलि राम्रो जनावरको नाम ल्याए त हुन्थ्यो नि।
यो दिदीको थाहा छ तँलाई? यसको पहिलो श्रीमती हो, पहिलो।
लौ न, मलाई त रिङ्गटो लाग्ला जस्तो पो भयो त।
झ्याइ झ्याइ बाजा बजाएर बिहे गरेको श्रीमतीलाई माइत राखेर तँ यहाँ अर्कै श्रीमती लिएर बस्ने, त्यही पनि सौता बनेर।
के को माइतमा छोड्नु नि? ओए त म बनारस गएको बेलामा एउटा लाउरेसँग पहिलो गएको हो कि ने? अनि अहिले 20 वर्षपछि घर गरेर खाइरहेको मान्छेको घरमा आएर गुन्डागर्दी शैलीमा तर्साउनु खोज्ने?
के हेरिरहेको? खुरुक्क यसलाई लिएर हिँड, जे गर्नुपर्ने उतै गरौँला।
होइन, किन नि खोजिरहे यसले?
लौ न, के हुन लाग्यो यहाँ?
कहाँ कहाँ?
कहाँ जान्छ देख्छु तँलाई।
म त कहीँ मरे नि जान्न, म त मरे नि कहीँ पनि जान्न।
खुरुक्कै हिँड्छस् कि हात खुट्टा भाँचेर लैछ तँलाई?
लिएर हिँड यसलाई। के गर्नुपर्छ मैले जानेको छु, यसलाई ठिक पार्न मैले जानेको छु। मैले
तैँले मेरो बुद्धिलाई हात नहाल है, हात नहाल, फेरि म केटी सेटी भन्दिनँ नि। सिङ्गल सिङ्गल हो त, ला सिङ्गल सिङ्गल, ला आइज आइज।
ए जेठा, पुलिसलाई फोन गर, पुलिसलाई।
लौ न, बुद्धिलाई त लय भाइ। होइन, यो गुन्डा कत्रो हो, अनुहार त पऱ्यो, यसको लाउनु झन् कत्रो होला। अब मैले मायालाई के जवाब दिने होला भाइ? अपहरण गरेर लगायो नि त, अब नल्याइदिए हुन्थ्यो। मलाई त रिङ्गट लाग्ला जस्तो भयो, म त गएर सुत्ने हो आनन्दले।
ल घरबाट निस्किन पाएको छैन, जेठाले फोन गरिसक्यो। अँ जेठा, के पो भन त?
के भएन भन न, एउटा राक्षसी जस्ती महिलाले हाम्रो बुद्धिलाई अपहरण गरेर लगिन् त।
के रे के रे,
हो भने बुद्धिलाई त काँधमै हालेर लगी,
कता लगे नि?
यहाँबाट बोकेर लगाएछन्, कता लगे कता लगे, अनुहार पऱ्यो, मलाई के थाहा।
ल ल ल, म फर्किहालेँ।
यो सबै दशा लाया हो कि? मायाको एक्कासी व्यवहार परिवर्तन हुनु, त्यो अनुहार परे बुद्धिको बिहानदेखि आँखा फरफराउनु, यो सबै दशाकै लक्षण हो भने त मलाई लागिरहेको थियो। अनुहार परे,
बुढा
भुँडी थिच्यो क्या? ओह्रालो न ओह्रालो, म हिँडिहाल्छु नि। आइया,
किन राखेको यसलाई यहाँ?
यसको पेट थिच्यो अरे क्या, त्यही भएर ओह्रालिदिएको एकछिन हिँड्छु भनिरहेको छ, त्यही भएर।
खुरुक्क डोर्याएर हिँड। अब यसलाई नबोक, डोर्याएर हिँड।
म हिँडिहाल्छु नि, हिँड्न नसक्ने मान्छे हो र।
त्यहाँ राम्रोसँग समाएर डोर्या।
अलि नरमसँग समाते पनि हुन्छ नि, कस्तो कडा हात। म हिँडिहाल्छु नि, के म छोडा दुख्यो भने रातै भइसक्यो, म भाग्ने मान्छे हो र।
भाग्यो भाग्यो, समा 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 समाउ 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 नानी, समाउ समाउ। ए भाइहाल्यो।
जेठा, ए जेठा, कहाँ गए? जेठा
अनुहार परे बुद्धिलाई अपहरण गरेर लगे, मलाई कस्तो
कहाँ लगे त अनि? कस्ता मान्छे लगे?
अनुहारमा परे महिलाले लगे।
महिलाले रे?
हो, महिला महिला पनि राक्षस जस्तै थिए। त्यो त त्यस्तै थिए, त्यसको अनुहार नपरे लौनी कस्तो होला त? बुद्धिलाई त जुरुक्क उचालेर काना हालेर लगी।
एकजना मात्रै आएकी थिए कि अरू पनि कोही थिए?
अँ साँच्ची, अर्को एउटा बुढी बुढी महिला पनि आएकी थिए। त्यो त बुद्धिको पहिलो श्रीमती रहेछ नि त। त्यो बुद्धिले नि त्यो अनुहार नपरे त्यसको श्रीमतीलाई माइतीमा लगेर छोडेर भागेको रहेछ नि त। माया भयो, अब धेरै टेन्सन नलिऊ, जे भयो भयो। अब तिमी मेरो सिङ्गल श्रीमती हुने भयो नि त।
नगर, मैले माया गरेर ल्याएको कान्छा हो, त्यसो छोड्छु म?
लौ न, के भन्यो होला भाइ? बरालेर फ्याँक्नु पर्ने फोहोरलाई हावाले लगेछ, उल्टो छोड्छु र म पो भन्छ त अनुहार नपरे।
कहाँ लान्छु भनेर लगे मेरो कान्छालाई?
अपहरण गर्नेले कहाँ लान्छ कहाँ लान्छ मलाई के थाहा।
होइन, जे होस् यो महिलाले बोकेको चाहिँ बेग्लै आनन्द। ल, यो कण कण में है भगवान भने जस्तै यो लोग्ने मान्छेको इन्जोय पनि कहाँ कहाँ हुने कहाँ कहाँ हुने भने यही चिज कोही लोग्ने मान्छेले बोके भएदेखि प्राण गए आउँदैन थिएँ म।
यत्रो घर सम्पत्ति अलपत्र पारेर अर्काकी स्वास्नीको पछि लागेर हिँड्ने तिमी लाज लाग्दैन?
होइन, घरको मान्छे त राख्दै थिएँ त मैले।
ए राख्यौ, मलाई छोडेर अर्कै त्यो हात्तीसँग पनि बसेको रहेछ यो। कति स्वास्नी चाहिएको हो यसलाई?
होइन, तिमी आफै लाउरेसँग पहिला जाने, अर्काको घरमा गएर मजाले घर गरेर खाइरहेको मान्छेलाई कोही नभएको यो महिला गुन्डा ल्याएर अपहरण गरेर घरमा लिएर आउने यसरी?
कसलाई महिला गुन्डा भनेको?
ए
कसलाई भनेको? कसलाई भनेको?
छडे, घर बाहिर बसेर तमासा गरिरहेको छ, बाहिर देख्ने मान्छेले के भन्ला?
बाहिर बसेर मात्रै होइन, म कौसीमा बसेर पनि कराउँछु गुवाचे। ममा केमा कमी थियो? अझै पनि म कलकलाउँदैछु, जमानी छु। बाटोमा हिँड्दा कति केटाहरूले आँखा लाउँछन् मलाई।
अब होइन, त्यस्ता अरूले मन पराएछन् भने त्यही मन पराउनुसँग गए भइहाल्थ्यो नि, किन फर्की फर्की मै कहाँ आउनु पर्यो त? कति नै राम्री, आफूले आफूले राम्री राम्री भन्ने कुरो त अरू हेर्नेले पो भन्ने त, आफूले आफूले राम्री भन्ने।
कति प्यार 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 बोलेको।
अनि तिमी चाहिँ किन बिचा पाक पाक बोल्या भने? बडी गाड बडी गाड भनेको बुढी गाड रहेछ।
त अब पनि यो दिदीलाई छोडिस् भने तेरो हात खुट्टा भाँचेर बोरामा हालेर भिरबाट गुल्टाइदिन्छु।
महिला भएर पनि के यस्तो अशुभ अशुभ कुरा बोलिरह होला?
यो दिदीसँग राम्रो सम्बन्ध नभएसम्म म पनि यही घरमा बस्ने हो। अबदेखि यो दिदीलाई हेला गरेर मात्र हेर त।
जबरजस्ती गरेर नि घरबार हुन्छ, आउने भएदेखि कानुनी रूपमा आउनु पर्यो नि। अब यसरी बल प्रयोग गरे नि हुन्छ? योसँग त म मरिगए पनि बस्दिनँ। ब्युटी पार्लर लगेर ल्याउँदाखेरि शुद्ध हेरि नसक्नुको अनुहार यस्तोसँग कसरी बस्ने मैले?
तै छस् राम्रो, जति राम्रो लुगा लागे त्यति नराम्रो देखिन्छ, फुर्ती लाउँछ गुवाचे।
बिचर मायाले पो मलाई यहाँ ल्याएको कुरो थाहा पाइन् कि थाहा पाइनन् कुर्ने।
अब तपाईँहरूको लागि यो समस्या ठुलो भए पनि यो कुले काकाको लागि यो केही पनि होइन क्या, यो समस्यै होइन। अब यो समस्याको समाधान यो कुले काकाले गर्छ क्या, तपाईँहरूले टेन्सनै लिनु पर्दैन नि त। तर एउटा कुरा के मैले नबुझेको कुरा होइन, महिला गुन्डा हाका भनेका छन्, लोग्ने मान्छेलाई काफ्रा कुकुर पारेर लग्यो भनेको छ होइन। कसरी लोग्ने मान्छेलाई एउटी महिलाले यसरी अपहरण गरेर लान सक्छ काटे?
यो त संसारमै नभएको कुरा हो नि त कुरो पो त।
एउटी महिलाले कसरी अपहरण गरेर लान सक्छ अरे? ती लाने महिला कस्ती थिइन् भन्ने कुरा उता सोध्नु नि।
मलाई त अहिले तिनीहरूलाई सम्झिँदा पनि डर आउँछ भने तिनीहरू त महिला जस्तो होइन, राक्षसी जस्ता थिए। छोडेको साँडे हुन्छ नि, हो त्यो रेस्लिङ खेल्ने हुन्छ नि, त्यस्ता पो थियो त तिनीहरू। त्यो महिलाले त त्यो बुद्धिलाई जुरुक्क उचालेर काना हालेर लगी। त्यो अनुहार नपरे बुद्धि पनि केटीको काना चढ्नु पायो होला, चुक्क नबोलिकन टुसुक्क भयो नि त।
अनि त्यस्तो पर्दाखेरि तिमीहरू चाहिँ के हेरेर बसिरहेछौ त के रे? एउटी महिलाले त्यसरी अपहरण गरेर लग्दा कुस्ती खेल्नु पर्दैन?
त्यो बुद्धिलाई नि काना हालिसकेपछि नि मैले त्यो अनुहार नपरे महिलालाई आइयो सिङ्गल सिङ्गल खेल्ने आ भने त सुनेर नसुने जस्तो गरेर केही नबोलिकन गयो नि त त्यो, नत्र म देखाइदिन्थेँ त्यसलाई।
होइन, यिनका कुरा सुन्दाखेरि त के अरे ती महिला विदेशबाटै झिकाएको हो कि क्या हो? अलि ठुल्ठुलै पो कुरा गर्यो त यिनले। तर जेसुकै होस्, कुले काका भएको टोलमा तिमीहरू कसैले डराउनु पर्दैन क्या। मेरो रिस त यो टोलको मान्छेलाई थाहा छ नि त। म त त्यस्तै पऱ्यो भने महिला सहिला भन्दिनँ, हान्दिने हो नि त।
मेरो कान्छालाई तिनीहरूले कान्छाकै पुरानो घरमा लगेका छन् रे। मलाई बिहानै कान्छाले म्यासेज गरेको थियो। मलाई त जसरी भए पनि मेरो कान्छा चाहिन्छ चाहिन्छ। यी दुईटा बुढा भनेको त मेरो मुटुको टुक्राहरू हुन्।
लौ न नि अनुहार नपरे कसरी भने भाइ?
अब म गइसकेपछि त्यो बुद्धिलाई कसरी घोक्र्याएर ल्याउनु पर्छ भन्ने कुरो त त्यो एक ठाउँमा छँदैछ के अरे। तर यदि बुद्धिले नै त्यो घरमा अब म जान्न, म यहीँ बस्छु भनिदियो भने चाहिँ क्यार्ने हो मायाजी? अब हेर्नुहोस् के अरे मायाजी, तपाईँलाई यो दुईटा श्रीमानसँग बस्ने बानी लागिसक्यो भएर एउटा छुटेर जाँदा अलिकति अप्ठ्यारो लागे मात्रै हो। यदि दुइटै श्रीमान चाहिन्छ भन्ने हो भने पनि जति भने नि पाइन्छ नि के अरे। त्यस्तै परे मै खोजिदिउँला नि के अरे, बुद्धिभन्दा पढे लेखेर बुद्धिभन्दा ह्यान्डसम मान्छे जति भने नि पाइन्छ नि।
के रे के रे के भन्छ यो अनुहार नपरे?
ए बाबा, उहाँ श्रीमती नभएर फिटी फिटी परेर एक्लो जीवन बिताइरहेछन्। मैले भन्यो भने चुइक्क नबोलिकन यी मायासँग बिहा गरेर आउँछन् ती हाकिम। हाकिमको कुरा गरे हो नि त मैले।
ओ कुले काका, के रे के रे के भन्नु खोज?
ए आमा हो, राम्रो कुरा गर्दा नि रिसाउँछिन्।
कहाँ जान्ला?
त्यहाँ टोयलेटसम्म त जान पाइन्छ होला नि।
ल
अब यहीँ बाहिरै बस्नु त होला नि।
के जिस्किरा? खुर्को टोइलेट गर आइहाल्ने।
कहाँ जिस्किनु?
के गर्नु, यति नगरे त फेरि भाग्ला भने डर।
भाग्दिनँ हो भाग्दिनँ, के टेन्सन लिइरहेको? बल्ल हल्का भयो होला। ओहो, यसो गरौँ, एकछिन यहीँ बसेर हावा खाउँ। भित्र असाध्यै गम्म भयो कि।
ल ल बस एकछिन,
बस्नु त।
म बसेर ट्रक हो।
होइन, बहिनीले के खाएर चाहिँ यस्तो ज्यान बनाएको हो?
दाल भात
दाल भात त मैले नि खायो, आफ्नो ज्यान यस्तो छ।
No, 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 no.
होइन, दाल भात मात्रै खाएर लाग्यो ज्यान होला त भने। खै मैले महिलाको यस्तो ज्यान त अहिलेसम्म देखाएको थिएन। तर अघि तिमीले बोक्यौ नि, असाध्यै मजा आयो, असाध्यै मजा आयो।
कति गरेर भन, चुप लाएर बस्नु सकिँदैन।
बाबा, ए बाबा, भित्र आउन्न भने।
अरे किन बोलाइरह होला? स्वर पनि कस्तो नमिठो, त्यसमाथि फेरि बाबा अरे।
बोलाएपछि गइहाल्यो भइगयो नि।
एउटा कुरा चाहिँ समस्या आउन सक्छ है मायाजी, त्यहाँ मेरो रिस अलिकति कडा छ के अरे, म आवेशमा आएर त्यो महिला गुन्डालाई भ्याङ्गै हानिहालेँ भने तिमीहरूले चाहिँ छेक्नुपर्छ है मलाई, नत्र महिला कुटेको केस लाग्छ नि त अर्कै।
ल ल धेरै नबोल्नु, आफूलाई यहाँ यस्तो तनाव भइसक्यो, छिटो गरेर जाउँ।
टेन्सन नलिउ न भाइ, एउटा लौनी गए पनि म सधैँ छु नि।
चुप लाग तिमी।
कुले काका, यो कुरामा धेरै जबरजस्ती नगर्नु क्या। त्यो अनुहार नपरे नआए पनि हामीलाई केही फरक पर्दैन कि।
ए काउलीका गुन्द्रु, त्यसो भनेर कहाँ हुन्छ के अरे? त्यो बुद्धिलाई जसरी भए नि म फिर्ता ल्याउँछु भनेर मैले मायाजीलाई वचन दिइसकेको छु नि त। मेरो पनि त इमान जमानको कुरा आउँछ नि गाँठे।
लौ न, यो अनुहार नपरे नि त्यतैतिर मिलिआएको जस्तो छ। त्यो मायाले यसलाई घुसुस खुवासिरहेको क्या हो?
ए आमा हो, होइन यो धरारा हो कि सुन्धारा हो? होइन यी महिला त हुन्।
यो अनुहार नपरे मैले अघि नै भने होइन, यस्तो मान्छेसँग त मैले सिङ्गल सिङ्गल आ भनेर अघि मैले भने।
तिमीहरू गएर त्यो बुद्धिलाई बाहिर कुले काकाले बोलाउनु भएको छ भनेर उसलाई मात्रै बोलाएर यहाँ ल्याउ त के रे? म यहीँ बाहिरै कुरा गरेर छिनाफानो गर्छु नि त।
होइन के अचम्मको कुरा गर्छन् कि यी कुले काका। ढोकामा त्यत्रो गार्ड राखिराखेको छ, त्यो मेरो कान्छालाई चाहिँ ल जा भेट्नु भनेर खुरुक्क पठाउँछन्। जान डर लाग्यो डर लाग्यो भन न, तिमीलाई हामीले नचिनेको हो र?
ए आमा हो, यस्ता सितिमिति केसमा कुले काका डराउने मान्छे होइन क्या? कुले काकालाई तिमीहरूले चिनेकै छैन। ल हिँड नि त, हिँड के अरे, अगाडि हिँड ल, म के गर्नुपर्छ म त्यहाँ गर्छु।
ल ल जान्छु, मै अगाडि जान्छु नि, तिमीहरू जस्ता छेरुवा हो र? ल आऊ खुरुखुरु।
रिस कडा छ नि त मेरो।
के ताल हो तपाईँहरूको? को हो तपाईँहरू?
को भन्ने कुरा त अब अनुहार नपरे कुले काकाले देखाउँछ नि त। काका देखाउ देखाउ देखाइहाल। कुले काका भनेपछि सबैले चिन्छन्। यो त हाम्रो टोलको समाजसेवी हो, यो त खतरनाक पनि छ। ए अनुहार नपरे योसँग धेरै नबोल्नु है, यसले त हानिहाल्छ। यो त एकदम रिसा मान्छे हो नि त, होइन त बुढी?
कान्छा, ए बुढा कान्छो।
ओए, कसलाई कान्छ भनेर बोलाएको?
कसलाई कान्छो भन्नु नि, आफ्नै बुढालाई कान्छो भनेर बोलाएको। ए कान्छा,
चुप!
मेरो बुढालाई ल्याउँदाखेरि मलाई एक वचन सोध्नु पर्दैन?
ए अर्काको लोग्ने खोसेर लाने अनि फेरि ठुलो स्वर गर्ने?
एकछिन एकछिन के रे, ज्यान ठुलो छ भन्दैमा यसरी हप्की र दप्की लाएर ठुलो स्वर गरेर कराउनु चाहिँ पाइँदैन क्या। यस्ता ज्यान हाम्रा नि थिए पहिला, डाइटिङ गरेर घटाएको।
बेकारमा किन न्यु खोजिरहेको? किन आएको तपाईँहरू यहाँ?
लोग्ने मान्छेसँग जोरी खोजेर सक्दैनौ क्या तिमीहरूले, स्वर ठुलो गरेर मात्रै हुने कुरो हो र। बिस्तारै बोल बिस्तारै। महिला जतिसुकै ठुलो ज्यानको भए पनि भित्र कतिको कमजोर हुन्छ शरीर भन्ने कुरा हामीलाई नि थाहा छ। अलि सानो स्वरले कुरा गर्ने गर क्या। हामी हाम्रो बुद्धिलाई लिन आएको, केही भन्नु छ के रे? कहाँ छ के रे बुद्धि? कुले काकाले भित्रबाट लिएर आउँछ बुद्धिलाई। अब तिमीहरू एकछिन चुप लगाएर बसे होइन, कसलाई हात हाल्या के रे? कुले काकालाई हात हाल्ने तिमीले? यो देशमा के कानुन छैन, सरकार छैन, यो टोलमा कुले छैन होइन गर्न खोजेको?
गर्नु खोज्या के? ए मायाजी, म त्यहाँ एक ठाउँमा जानुपर्ने काम छ कि, म त्यहाँ पुगेर आइहाल्छु है त के अरे।
साला मेरो अगाडि आएर धाक देखाउँदो रहेछ।
त्यो राक्षसनी जस्तो महिलाले म माथि हात हाले होइन क्या, त्यसले लोकतन्त्र र गणतन्त्रमाथि हात हाले हो। म पनि कुले काका पो हो त गाँठे, त्यसै डराउँछु र। तर महिला भइकन पनि हात खुट्टा चाहिँ फलामकै जस्ता रहेछन् नि त, त्यसको कुरो पो त हो।
होइन कुले काका, के एक्लै फसफसाउँदै हिँडेको?
मैले अहिले भर्खर एउटा यहाँ सोलिड ज्यान भएको महिलालाई कुटेर आएँ नि त, दादागिरी देखा भएर। होइन के हो केटा, यो टोलमा त अघि पछि यस्तो मान्छे त देखिया थिएन। घर कहाँ हो तिम्रो?
घर त हेटौँडा हो। म यहाँ फुपू दिदीको घरमा आएको, केही दिनको लागि छुट्टी थियो कलेज, अनि त्यसैले यसो घुमाउँ भनेर आएको।
ल ठिक छ ठिक छ। यो टोल भनेको कुले काकाको इलाकामा पर्छ। कुले काकाको इलाकामा हिँड्दा चाहिँ अलिकति सोझो भलादी भएर हिँड्नुपर्छ है, मैले भनिदिएको छु नि। यो टोलमा हिँड्दाखेरि कुले काकाको नियमअनुसार हिँड्नुपर्छ क्या, चस्मा सस्मा लाएर एकदम यो टाङ फाटेर हिँडेर दादागिरी देखाउनु चाहिँ पाइन्न यहाँ, कुरो पो त हो।
के तालको खुस्केट मान्छे रहेछ, त्यसै धम्की दिएर हिँड्छ बा।
मेरो लोग्नी खोसेर लाने त उल्टै मसँग झगडा गर्न आउने, तेरो गालो सालो फुटालिदिन्छु अनि।
15-20 वर्षपछि मेरो लोग्नी भन्न आएर हुन्छ? बिचमा त कुन चाहिँ लाउरोसँग पहिला पनि त गाँथिस् रे नि, घरि उसँग बस्ने घरि योसँग बस्ने। मलाई अर्को कुरो केही पनि थाहा छैन, जसरी भए पनि मेरो लोग्नी चाहिन्छ।
ए लान्छेस्, त्यसै ल्याएकै छु मैले यो बहिनीलाई, लगेर हेर त।
लौ न अनुहार त पऱ्यो, कस्तोसँग ल पखाएको भाइ? माया, यिनले ल्याएर 3 महिनासम्म राखिसकेका लोनलाई फेरि कसरी लानु? नलाने हुन्न, म छैन। अब पहिला पनि म ठिक थिएँ, अहिले पनि ठिक।
चुप लाग, नचाहिने कुरा गर्ने होइन यहाँ। अघि तिमीहरूले कुले काकाको हालत त देख्यौ नि, अब त्यही हालत बनाउनु नपरोस् फेरि मैले।
के गर्छौ हँ? के गर्छौ तिमीले? म पनि चाहन्छु नि महिला होइन, याद राख। त्यही कुलेलाई जस्तै गरी कुट्छौ तिमीले हँ?
ए माया, माया, अहिले यति मिनट जा, पछि कुरा गरौँला नि।
किन जाऊ, किन जाऊ? म किन जाने? तिमीलाई लिन आएको म त्यसै जान्छु। ल आऊ आऊ।
होइन, तिमीले यो के गरेको? के गरेको तिमीले यो? म चुपो लागेर बसी भनेर तिमीले हेपेको हो? तिमीले हेपेको? ल आऊ, ल आऊ, के तिमी छैन के म छैन? ल आऊ आऊ, ल आऊ आऊ। मैले त रिसाएको बेला कस्तो देखिन्छ भनेर यो प्र्याक्टिस गरे हो नि त माया। उहाँहरूसँग सकिँदैन, जाऊँ हामी, जाउँ जाउँ।
म यो टोलको महिला अध्यक्ष हुँ, महिला अध्यक्ष। म माथि हात हाल्नेलाई नि त्यसै छोड्दिनँ। तिमीहरू दुईटीको बाजा बजाएर देखाउँछु, हेरिराख। आउ जेठा।
देख्यौ त बुढा मेरो शक्ति?
अरे के दशा लाग्यो यो।
त्यसो नभन न बुढा, तिमी र म त अब त मुना मदन जस्तै भएर बस्नुपर्छ।
ए तिमी मुना, हे भगवान, म कहाँ गएर मरौँ?
राजा भित्रै पुरुष गरे भए हुन्थ्यो नि, किन बाहिर आएर पुरुष गरिरहेको? हिजोदेखि खानै खाएको छैन, खाना नखाएको मान्छेले बुरुस गर्नै पर्दैन थियो नि। छिटो छिटो सकेर आउनुहोस् है, मैले भित्र खाजा तयारी बनाएर राखेको छु।
यसले जतिसुकै चाकडी गरोस् न, म योसँग मरिगए नि मिलेर बस्न सक्दिनँ।
के रे के रे स्वास्नी बटुल्ने बेलामा आँखा देखेनौ, अहिले घुर्की लाउँछौ?
अनि तिमीले के को चासो भने खुरुक्क आफ्नो घर नगएर के को यो ट्याट्या र म्याट्या गरिरह? तिमीसँग मात्र बोल्छ,
बढी बोल्ने होइन नि, भनिदिएको छु, फेरि मैले टिपेर फाल्न नपरोस्। यहाँ रातभरि सुत्न नपाएको झोकमा पर्लाउ नि फेरि।
कसले नसुत्नु भनेको छ त? कसैको नभए सुरक्षा
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भने त्यो बुढापाकाले। यो बुढो त्यस्तै रहेछ। उताकी बुढी भर्खर कि यति राम्रो रहेछ, अनि यताको बुढीसँग के बस्यो त?
वास्तवमा नि त्यो अनुहार नपरे बुद्धि धोकेबाजै होला। गएदेखि एकल फुन्सुद्ध गरेको छैन नि त त्यसले। मलाई त लाग्छ यो 77 जिल्लामा त्यसले 77 जिल्लामै श्रीमती राखेको हुनुपर्छ ल। अनुहार नपरे यही टोलमा 3टा भइसक्यो। मलाई त तिमी सिरियस भएको देखेर नि रुन मन लागिसक्यो भने के रोयो भने पनि मेरो त मुखबाट आवाज मात्रै आउँछ, आँखाबाट त आँसु नै आउँदैन भाइ। भगवान्ले अनुहार नपरे आँसु नै नआउने आँखा दिएछ क्या हो मलाई। ए अनुहार नपरे हेर नि त्यहाँ नबोले, कस्तो सिरियस भएको भाइ तिमी त। त्यो अनुहार नपरे बुद्धि उहाँ नयाँ श्रीमतीसँग कस्तो रमाएर बसिरहेको होला।
को नयाँ श्रीमती?
20 वर्षपछि भेट्या श्रीमती त्यो अनुहार नपरेलाई नयाँ त भयो नि। त्यसले तिमीलाई बिर्सिसक्यो के? बिहान नि म मणिवाक जाँदाखेरि नि त्यो अनुहार नपरे त्यसको श्रीमतीसँग जिस्केर बसिरहेको थियो नि त। होइन तिमीले नपत्याएको हो क्या हो भाइ?
तिमी यहाँ बसेर कराइरहन्छौ कि खुर्का आफ्नो काममा जान्छौ?
मसँग चाहिँ जहिले पनि झर्केर बोल्ने, त्यो छोडेर गएको मान्छे चाहिँ सम्झेर सिरियस भएर नि कुन दिन म पनि छोडेर गइदिन्छु अनि थाहा हुन्छ अनुहार नपरे।
जाऊ जाऊ, तिमीले छोडेर गएर मलाई केही फरक पर्दैन। म एक्लै चाहिँ मेरो जीवन जिउन सक्दिनँ भन्ठानेछौ।
ए नानी, यसलाई एकछिन पनि कतैतिर नछोड्नु है एक्लै।
ए हस् दिदी।
मलाई नराम्री भनेर साह्रै हेपेको छ, म ब्युटी पार्लर गएर आउँछु एकैछिन।
भयो। अब यस्तो अनुहारलाई ब्युटी पार्लर रे, अब यस्तो अनुहारलाई राम्री बनाउने ब्युटी पार्लरै छैन नेपालमा। यसको गालाको चाउरी पुर्नु पर्यो भनेदेखि त्यो ब्युटी पार्लरमा भएको सारा सामान सकिँदा नि चाउरी पुरिँदैन।
के भन्यौ रे? तिम्रो अगाडि फिल्ममा खेल्ने हिरोनी जस्तो भएर हिँड्नु सकिन भने मेरो नाम पनि अप्सरा होइन अप्सरा। तिम्रो त्यो कान्छी स्वास्नीको अगाडि मलाई पनि देखाउनु मन छ के?
कति हाँस्नु प्रभु, कति हाँस्नु। मान्छेले नाम राख्दाखेरि यसो अनुहार हेरेर त नाम राख्नु नि, यस्तो अनुहारको नाम अप्सरा अरे। के हो नि, घर बस्दा मैले त्यसै चस्मा लगाएर बसेँ र यही अनुहार हेर्नुपर्छ भनेर चस्मा लगाएर छोपेँ। गएँ होइन, त्यो गयो भने यो चस्मा के काम ल?
अनुहार हेरेर हुन्छ, हाम्रो अप्सरा दिदी मनको एकदमै राम्रो हुनुहुन्छ, मन हेर्नुपर्छ।
टन्नै पैसा दिएर ल्याएछ क्या हो? उसको विरुद्धमा त बोल्नै हुँदैन, प्वाक्क जवाफ आइहाल्छ। कति दिएछ? टन्नै दिएछ क्या?
जति दिए पनि तिमीलाई के मतलब भएर?
हिजोदेखि एक्सर्साइज गर्नु पाएको छैन आफूले, जिउै करेक्ट कुरो के भयो के भयो जस्तो।
के नगिच नगिच आइरह भने म भाग्छ भन्छ नि क्या?
के थाहा, भाग्न पनि त सक्छौ नि। ओए ओए
के वे वे गरिरह भने एक्सर्साइज गरेर देखेन?
ओए, के फुरुक फुरुक भ्याउ त उफ्रे जस्तो उफ्रेको, खुरुक्क यता गएर बस।
के तालको मान्छे होला भने? कि म मान्छे पाएर भागे अपराधी हो र भने? कहिले यता बस भनेछ, कहिले उता जा भनेछ, एकछिन छोड्ने होइन। ल जहाँ गयो त्यो पछि पछि लागेको छ।
मैले मेरो ड्युटी त पुरा गर्नुपर्छ नि।
टोलमा यत्रो घटना घटिसक्दा पनि यी काउलीका गुन्द्रुकहरूलाई केही थाहा छैन है।
ए त्यही बुद्धिको केस होला होइन, जस्तो पाए त्यस्तै स्वास्नी बटुलेर हिँड्ने, त्यो मतलब चाहिँ हामीले किन राख्नु नि?
बाबा यस्ता त टोलवासी छन् होइन, यस्ता जनताले कसरी देशमा गणतन्त्र र लोकतन्त्र ल्याए गाँठे? त्यो बुद्धिलाई अहिले बुद्धिकै पुरानो घरमा नजरबन्दमा राखेको छ अरे, जानु पर्दैन के अरे एकपल्ट भेट्नलाई?
के रे के रे नजरबन्दमा रे?
हेर नि त्यहाँ छक्क परेर नजरबन्दमा रे भने। यस्तो महत्त्वपूर्ण समाचार सुनिसकेपछि टेलिफिल्ममा जस्तो गिजा सिजा देखिने गरेर गर्नु पर्दैन?
होइन, त्यो बुद्धिलाई कसले राखेको छ नजरबन्दमा?
कसले हुनु नि के अरे, उसको सुरुको श्रीमती रहेछ नि त, श्रीमती पनि कति कति के अरे, सुरुको श्रीमतीले घरमै नजरबन्दमा राखेर त क्या गार्ड पनि यहाँ ज्याङको दिएछ। अहिले त बुद्धिलाई त टोयलेट जानु पर्यो भने नि सोधेर मात्रै जानुपर्ने रहेछ नि त।
ओहो ओ फकरलालजी, त्यसो भए त एकचोटि भेट्न जानु पर्यो नि।
भेट्नु भन्दा पनि त्यो अहिले बुद्धिलाई दिएको त्यो एउटा सुरक्षा गार्ड छ कि राक्षसनी जस्ती महिला, त्यसलाई चाहिँ यो टोलबाट खेद्नु पर्यो कि हामी सबै मिलेर। त्यसले यो टोलमा एकदम आतङ्क मचाइरहेको छ क्या, कुरो बुझ्नु हो। हुन त मैले भेटे होइन, देखे होइन, तर यति तनाव दिइरहेको छ भन्ने कुरो मलाई आइरहेको कि। अब यसो गरौँ नि त के अरे, अब एक्कासी पहिला म किन गइहाल्नु, पहिला तिमीहरू गएर त्यो गार्डलाई थर्काएर आओ, तिमीहरूले सकेन भने म छँदैछु नि, त्यसपछि म जाउँला क्या, त्यसको औषधि त म गरिहाल्छु नि। कुरो बुझ्नुभयो
तिमीले त कुटाइ खायो खायो, हामीलाई पनि कुटाइ खुवाउन लाग्या।
होइन? कसले भने के अरे तिमीहरूलाई कुले काकालाई कुट्ने आँट कसको क्या यो टोलमा? लाउनेले पनि कति बढाएर कुरा लागेको छन् नि त।
एक किक हारेर ढालिदिएको भन्ने कुरो आइसक्यो यहाँ।
ए आमा हो, के को कुरा पनि पो आइसकेछ नि त यहाँ। यो टोलमा कुले काकालाई कुट्ने आँट कसैको छैन क्या? होइन, तिमीहरूले कुरो उल्टो सुने कि कुरा लगाउनेले उल्टो कुरा गरे हो? यहाँ त कुरा उल्टो परिसक्यो नि त। वास्तवमा कुट्या चाहिँ मैले हो कि त्यसलाई पुरा फाङ दिएर हान्या हो नि त मैले। कुरो बुझ्नु हो? यस्ता के कुरा गर्नु के?
देख्नुभयो त यस्ता कुरा। यो चोरको के कुरा गर्नु, आफूले त साफ कुटाइ खाएर आयो, हामीलाई पनि कुटाइ खुवाउनलाई जाओ जाओ गएर थर्काएर आइज भन्छ। यस्ता के कुरा गर्नु?
त्यही त भने मान्छे पनि कम्ती ज्यादरो छ यो। हेर्नु त आफूले कुटाइ खाएको कसरी लुकाएर राखिदिन्छ।
कसले फोन गरेर ल्यायो फेरि? हेलो भाइ, के छ हालखबर?
के हुनु नि, तिमीलाई सम्झेर मलाई रातभरि निन्द्रै लागेको छैन। तिमीलाई चाहिँ कस्तो छ कान्छा?
यता पनि लागेको छैन, अहिले नै के दसैँ लाग्थ्यो र?
कान्छा, तिमीलाई मेरो सम्झना आएन?
किन नआउनु, अब भरेसम्म आउँछु भन्थ्यो, खै के गर्छ?
के भन्या त्यो? वरिपरि मान्छे छन् हो,
हो, कालो बादल मडारिरहेछ वरिपरि, अब असिना पर्छ कि पानी पर्छ कुन्नी। अब
कति कुरा गर्न जाने भने तिमी नभएर घरै कस्तो शून्य भएको छ कान्छा।
यता नि त्यस्तै छ हालत, पुरै बाटो सुनसान छ।
अनि तिम्रो यता फर्किने चान्स चाहिँ कतिको छ नि?
खै देशको हालत यस्तो छ, यस्तो अवस्थामा राजा के फर्क लाम्रो खै। ल भरेसम्म यसो हेरौँ न, बुझेर कुरा गरौँला नि। ल ल, अब यस्तो कुरो के फोनमा गरिरहनु, भरे यसो मिलाएर कुरा गरौँला नि। ल ल, पछि कुरा गरौँला है। ल।
अब मेरो कान्छालाई छोड्लान् जस्तै छैन।
के गर्ने होला?
ओए कसको फोन?
साथीको भेट्न आएन भन्छ, कसरी भेट्न जानु खै?
होइन यो अनुहार नपरे किन नबोलिकन हिँडे हो?
कसलाई अनुहार नपरेको भनेको? भर्खर ब्युटी पार्लर गएर आएको मान्छे के रे गालो सालो फुटालिदिउ?
लौ न, कस्तो रिसाएको भाइ?
किन रिसाउँदैन? मेरो त्यति सोझो बुढालाई फकाई फकाइकन सौतामाथि पार्ने तिमीहरू होइन?
मैले पारे होइन नि त, आफै माथि नि कसैले सौता हाल्छ। म त अनुहार नपरे तपाईँको पक्षको मान्छे हो नि त। अब त्यो बुद्धिलाई नि हजुरले ज्यान ज्याला नछोड्नु, अझै त्यो मायासँग त भेट्नै नदिनु। अनुहार नपरे भेट्यो कि फेरि ल पर्छ नि त।
अब किन छोड्थे र? अब मलाई पनि बुढेसकालमा कसैले लाँदैन, अब बाँकी जीवन त उसैसँग बिताउने हो। बुढेसकालको सहारा पनि कसैले छोड्छ त?
आहा क्या मिठो बोले भाइ, छोड्नुहुन्न है, छोड्नुहुन्न। त्यो अनुहार नपरे बुद्धि नि केटी फकाउन त माहिर छ नि त, जोसँग बोल्यो पनि त्यसको लभ परिहाल्छ नि त। फेरि आइमीहरू पनि त्यस्तै केटालाई मन पराउँछन् नि त। त्यस्तै पऱ्यो भने नि त्यो अनुहार नपरे तपाईँको त्यो राक्षस जस्तो बडीगार्ड छैन हो, त्यसलाई त लोभ पार्नलाई त्यसले बेर लाउँदैन।
के भने त्यस्तो?
हो भने त्यो अनुहार नपरेले त राम्री नराम्री काली गोरी कसैलाई पनि छोड्दैन भने त्यसलाई त खालि केटी भए पुग्छ भने।
होइन साँच्चीकै हो कि क्या हो?
हो भने त्योसँग मैले लामो सङ्गत गरेको छ नि त, त्यसको त मलाई एक एक बानी थाहा छ नि त।
पहिलादेखि त्यो फुडो फुडो मान्छे हो, अब त अलि सुध्रियो कि भनेको अझै त्यस्तै छ।
होइन होला, कहाँ म तपाईँले भने जस्तो राम्री छु र?
नराम्री भए भए म राम्री भन्थेँ होला त। त्यो आफू राम्री भएको कुरो नि आफैलाई थाहा हुँदैन। हेर नढाँटी भन्ने हो भनेदेखि तिम्रो त यो शिरदेखि पाउसम्म ग्ल्यामरै ग्ल्यामर छ ल। म ढाँट्न जान्दिनँ।
अनि किन मलाई सबैले नराम्री भन्छन् त?
डाहाले भने होला नि। अब तिम्रोमा के कमी छ भन त? यत्रो राम्रो हाइट छ, डम्म परेको जिउ छ। अब अरूको जुन ठाउँमा नाक छ तिम्रो पनि त्यही ठाउँमा नाक छ। अब अरूहरूको जहाँ आँखा छ तिम्रो पनि त्यहीँ आँखा छ। अब दुईटा कान जहाँ हुनुपर्ने त्यहीँ छ, अब मुख जहाँ हुनुपर्ने त्यहीँ छ। हेर अनार दन्ते दाँत बाफ्रे। अनि तिमीलाई कसले नराम्रो भन्यो? अरे झन् यो मस्किँदा त कति राम्री देखियो कि नि।
अहिले मारिदिन्छु अनि फेरि।
ल भन के गर्ने? तिमी जे भन्छौ म त्यही गर्छु।
मलाई के थाहा त अब, यस्तो कुरामा त केटा मान्छे पो अगाडि बढ्नुपर्छ त।
साँच्ची हो? म तिम्रो ड्याडीसँग कुरा गर्न जाउँ त?
लौ तिमी एक्लै गएर हुन्छ त, ड्याडीलाई लानु परेन?
ड्याडीले माने पो लानु, ड्याडीलाई सोध्ने होइन, अब आफ्नो निर्णय आफै गर्ने हो।
हुँदैन, तिमी एक्लै माग्नु जाँदाखेरि त चिप देखिहाल्छ नि, एकजना गार्जेन त लानु परिहाल्यो नि।
ठिकै छ नि त, एकचोटि लास्ट चान्स म ड्याडीलाई रिक्वेस्ट गर्छु नि त। फेरि पनि मानेन भने मलाई एउटा राम्रो आइडिया थाहा छ।
के आइडिया?
कसैलाई बाल नदिई तिमीलाई सिधै घरमा भित्राउने। मन्जुर छ कि छैन तिमीलाई?
तिमीमा त्यत्रो आँट पनि त हुनु पर्यो नि। हिँड जाउँ।
तिमीले यसरी सधैँ साथ दियौ भने नि यस्ता आँट त कति आउँछ आउँछ त।
अनुहार नपरे बुद्धि।
के भयो?
के छ? ठिक छ नि त?
अब ठिक छैन भनेदेखि तैँले ठिक पारिदिन्छस् त। अनि उता घरतिर कसै कसैलाई के छ नि हालखबर? सबैको ज्यान ठिक छ नि?
को त्यताको भनेको? त्यही मायाको सन्चो बिसन्चो सोधे है क्या?
ए भयो, अब मैले यहाँ कसैको नाम ल्याएको छु, कसै कसैलाई भनेपछि जोसुकै नै हुनसक्छ नि।
उताको ज्यानको चिन्ता लिनु पर्दैन, उताको चिन्ता म लिन्छु। यताको अनुहार नपरे त्यो ज्यानको चाहिँ चिन्ता लिनु तैँले। ल ल बुद्धि, अनुहार नपरे एकदम राम्री श्रीमती पाइस्, सिङ्गल श्रीमान पनि हुनु पाइस्, घर गरेर खा है। ल ल म गएँ।
मैले नबुझे र मेरो हालत देखेर यो कम खुसी भएको छ।
ल गर्ने हो भने एउटा सिट खाली छ, मौकाको फाइदा लिइहाल्नुपर्छ क्या। एउटा निवेदन ठ्याक्क हाल्ने, सिट क्याप्चर गरेर सुरक्षित भएर बसिहाल्ने।
होइन ए कुले काका, कहाँ के को सिट खाली छ भने हो?
ए काउलीका गुन्द्रु, कस्तो कुरा नबुझ्या कि? मायाको दुईटा लोग्नी मध्ये त्यो बुद्धिले छोडेर गइसकेपछि बुद्धिको ठाउँ खाली भएन।
अनि बुद्धिले छोडेर गएर हुन्छ? त्यो अनुहार नपरे ससुरा भाइ छैन त अर्को लोग्ने उसको?
हेत्तेरिका, त्यो मायालाई दुईटा लोग्नी राख्ने बानी परिसकेका छ क्या। उहाँ उसैले कस्तो इन्ट्रेस्ट देखाइसक्यो के अरे अर्को बिहा गर्नलाई। अघि नै मलाई उहाँ बाटामा भेट्दा त कस्तो नसालु आँखाले हेर्छ कि म त घरमा श्रीमती भएर पो कुरो त हो।
ए हो र भने?
त्यति मात्रै हो र, तिनले त तिमीलाई पो आँखा गाडिरहेको छिन् गाँठे। मलाई त ए कुले काका ती फोकटलाललाई कुरा गर्दा के होला, मलाई त तिनी पो मन पर्छन् त पो बन्छे भए। मैले पनि एकदमै धर्म हुन्छ, बिचराको श्रीमती छैन, मान्छे पनि भला आदमी छ, हुन्छ भनेर भन्दै हो नि त। तिमी त्यहाँ गएर ठ्याक्क मायाको अगाडि उभिएर कुरा मात्रै गर्ने हो भने 100% कुरा मिल्छ क्या। यसमा तिम्रो गल्ती नै छैन नि, के अरे उसैले इन्ट्रेस्ट ल्याए त हो नि, म छु नि यहाँ साथी, कुरो पो त हो।
होइन होला, उसैले भने हो र?
कस्तो विश्वास नगरे होला क्या, नहुने कुरा म गर्छु होला र।
आ कुले काका, एक्लो जिन्दगी ठिक छ, बिन्दास जाना जान, त्यो आफैले खने खाल्टोमा के आफै पर्नु त।
ए भगवान, म एकतिर सिरियस कुरा गरिरहेको छु, ऊ खाल्टा कुरो ल्याउँछ। अहिले ज्यानमा बल छ भनेर हुन्छ, अहिले ज्यानमा शक्ति छ मलाई कोही चाहिँदैन भनेर हुन्छ, भोलि बुढेसकालमा सहारा चाहिन्न, एउटा तातो पानी पकाएर खुवाउने मान्छे चाहिन्न, त्यो पनि मेरो खुसीले भने त होइन नि त। मायालाई नै एकपल्ट रिक्वेस्ट गरिदिनु न, मलाई त्यो मान्छे मन परेको छ भनेर भन्या भएर पो कुरा गरे त।
खोइ के गर्ने के गर्ने, म त दोधारमा पो पऱ्यो हो कुले काका।
दोधारमा पर्नै पर्दैन कि, सिधै घरमा गएर उसैसँग कुरा गरे भइगयो नि। उसैले मन पराएपछि त कुरा गर्न नि सजिलो भयो नि त।
एकचोटि ट्राई गरौँ त त्यसो भए।
ट्राई गर्नै पर्दैन क्या, महिलाले चाहेपछि सिद्धिएन, फरकै पर्दैन।
होइन होला, तिनले मलाई मनै पराउँदैनन्, हामीलाई पनि थाहा हुन्छ नि अलिअलि त।
मन नपराएको भए पवनजीलाई घरमै पठाइदिनु भनेर भन्थिन् त। तिनले भित्रभित्रै मन पराउँदै रहेछन् क्या तिमीलाई। मान्छेले कुन बेला कसलाई कहाँनिर मन पराउँछ भन्ने कुरा थाहै हुँदो रहेछ नि त।
हो र भने के गरौँ त कुले काका, सौता बनेर के बस्नु?
अलि पछि हुँदै गयो भने त्यही सौता बनेर त बस्न नपाइएला त भइसक्यो के अरे। अस्ति मैले एउटा समाचार सुनेको, हाम्रो देशमा पुरुषभन्दा झन्डै 3.5-4 लाख जति महिला कमी भइसक्यो अरे। यस्तै पारा भयो भने त एउटा महिलासँग 2-3 जना पुरुष त बस्नुपर्ने तुरुन्तै चलन आउला त भइसक्यो। क्यार छौ, पाएको बेलामा एउटा समातेर बसिहाल क्या।
अनि ससुरा भाइले केही भन्दैनन् त?
त्यो ससुरा भाइ त श्रीमतीको खुसी नै मेरो खुसी हो भन्ने खालको हो नि त। यो मौका गुमायो भने चाहिँ पवनजी जिन्दगी पछुताउनु पर्छ है। त्यो माया त चुवाकै थियो नि त, मान्छे त राम्री थियो नि त, तर क्यार्नु आफू त घरैमा गैँडा जस्ती श्रीमती चाहिँ नत्र त के अरे मै आँट्थेँ नि त।
के म आँटाउँ त कुले काका? यसमा तपाईँ के भन्नुहुन्छ त?
होइन मैले के भन्नु, मायाले नै एकपल्ट पवनजीसँग कुरा गरिदिन्न भनेर भने हो क्या मलाई। अब फेरि छिटो गएनौ भने अर्कैले लाइन मार्ला फेरि, त्यो चाहिँ विचार गर है।
तिमीहरूको?
भिनाजुको आँखामा कसिङ्गर परेछ, त्यही भएर निकालिदिनु लाग्यो।
मेरो बुढाको आँखाको फोहोर तैँले निकाल्नुपर्छ, त आफ्नै ठाउँमा बस्ने गर।
मेरो आँखा फोहोर पऱ्यो हेर्देऊ न भन्ने मान्छेहरू कोही छैन, त्यही भएर उसलाई हेर्न लाग्यो नि।
एकछिन पर्खेर बस्या भए म आइहाल्थेँ नि। तिम्रो अलिकति बानी ठिक लागेन है मलाई।
बाबा
के को भो अब नि, म कस्ती देखिएको छु त्यो चाहिँ भन न पहिले। ब्युटी पार्लर भनेको ब्युटी पार्लरै हो के? म कस्ती मान्छेलाई कस्तो बनाइदिएलु भन त।
एकदम राम्रो देखिएछ दिदी।
तँलाई सोधे होइन नि मैले, मेरो बाबालाई सोधे। भन त बाबा, म कस्ती देखिएछु?
ए असाध्यै राम्ररी देखिया छेस्, अझ एउटा पुच्छर पनि हाल्यो है झन् राम्रो देखिन्छ।
के हाँसिरहेको कि काम पाइनस्?
अब हाँस्ने कुरा गरेपछि हाँस्नु पर्यो नि त।
ओए अनुहार नपरे।
ए अङ्कल पो हुनुहुँदो रहेछ। नमस्ते अङ्कल, मैले त देख्दै नदेखेको नि।
अब जवान केटो भइदिए पो देख्थ्यौ त, अब हामी जस्तो अङ्कललाई के देख्थ्यौ त?
एक सुरमा गइरहेको थिएँ नि त। ल बधाई छ है अङ्कल हजुरलाई।
अनुहार नपरे के को बधाई नि?
अब त तपाईँ माया आन्टीको सिङ्गल श्रीमान हुनुभयो अरे नि होइन?
लौ न अनुहार नपरे
दुईवटा श्रीमान हुँदाखेरि माया आन्टीको माया बाँडिन्थ्यो, अब त सबै माया हजुरले नै पाउने भयो नि।
भएर के गर्नु? त्यो अनुहार नपरे बुद्धि फेरि फर्केर आउने हो कि भनेर मलाई डर लागिरहेको छ नि त।
आउनुहुन्न आउनुहुन्न, जेठी श्रीमतीले एकछिन छोडे पो आउनु।
अनि तेरो चाहिँ के भइरहेछ नि त्यो अनुहार नपरे हाकिमको छोरोसँग चक्कर? छोरो त ठिकै हो, त्यो अनुहार नपरे बाउ चाहिँ अलिक कन्जुस छ के, हामीलाई त मान्छे गर्दैन भने।
मलाई छोरा ठिक भए भइहाल्यो नि अङ्कल। अहिले म जान्छु है, मलाई एकदमै हतार छ।
लौ न अनुहार नपरे हतार छ पो भन्छ त, न यसको जागिर छ न कलेज जान्छ, अनुहार नपरे त्यत्तिकै हतार छ भनेर गई बाल मतलब।
नमस्ते मायाजी,
नमस्ते फोकटलालजी पो आउनुभएको छ, बस्नुहोस् न। अनि कहिले नआउने मान्छे आज मेरो घरमा आउनुभएको छ।
आरामै हुनुहुन्छ?
ठिकै छ फोकटलालजी। अनि कहिले नआउने मान्छे आज मेरो घरमा आउनुभयो, के कति कामले आउनुभयो कुनि?
कुले काकाले तपाईँले मलाई भेट्न खोज्नु भएको छ भन्नुहुन्थ्यो, त्यही भएर आएको।
मैले भेट्न खोजेँ रे।
एक सिट खाली छ, गएर मायाजीलाई भेटिहाल त, तँलाई यसो भेट्न खोज्नु भएको छ मायाजीले भनेर कुलेले भन्यो नि त, त्यही भएर आएको।
के को सिट खाली रे?
बुद्धिको ठाउँमा।
मैले अलि कुरा बुझिनँ नि फोकटलालजी, तपाईँले भन्न खोज्नुभएको के हो?
मलाई कुलेले त्यही भन्यो नि, बुद्धिलाई उसको जेठी श्रीमतीले लगिहाल्यो अनि एउटा निवेदन लगेर हाल, बुद्धिको ठाउँमा खाली छ भनेर पठाएको। म पनि एकल पुरुष परेँ, त्यही भएर यसो बुझ्न आएको। मैले निवेदन पनि लिएर आएको थिएँ।
फोकटलालजी, तपाईँ यहाँबाट खुर्क गइहाल्नुहोस्।
अनि तपाईँले नै मलाई फोकटलाल भए हुन्छ त्यो ठाउँमा भनेर भन्नुभएको थियो भनेर कुलेले भन्दै थियो।
मैले भनिसकेँ, तपाईँ यहाँबाट खुर्क गइहाल्नुहुन्छ कि मैले भाँटो लिएर आएर तपाईँको टाउको फोर्नु पर्यो।
अब मैले त कुलेले त्यही भनेर पठाएर फोकटलालजी जानु, मायाले उहाँ तपाईँलाई बोलाइरहनु भएको छ, मन पराइरहनु भएको छ भने भएर आएको हो त। म त कुलेले पठायो नि त मलाई त। यही कुरा पनि राम्रो मुखले भन्दा पनि हुन्थ्यो नि मायाजी।
ए, तपाईँलाई मैले यो कुरो राम्रो मुखले भन्नु पर्यो होइन? त्यसो भए फुलमाला लगाएर स्वागत गरेर भन्छु, एकैछिन पर्खनुहोस्।
होइन मायाजीले यो फटाकुलेलाई मैले जानेको छु, यस्तो ठाउँमा ल्याएर फसाएर त्यसले।
त्यो कुलेलाई अब मैले जानेको छु।
जान्न त के अरे मैले पनि जाने काम हो नि त त्यो, तर त्यो अलिकति डेन्जर काम भएको हुनाले मैले उहिले नै यो काम गर्न छोडिदिए हो नि त, कुरो बुझ्नुभयो?
मलाई त्यति सहयोग गरिदेऊ न कुले काका। त्यो अनुहार नपरे मायाले नि जतिखेर पनि त्यो अनुहार नपरे बुद्धिको मात्रै नाम लिइरहन्छ भने मलाई त वास्तै गर्दिनँ कि त्यसले। मेरो तर्फबाट नि त्यो मायालाई मोहनी मन्त्र लगाइदिनु पर्यो कि। त्यो मोहनी मन्त्र लगाइसकेपछि त त्यसले मलाई बाहेक अरू कसैले नै हेर्दै हेर्दिनँ नि त अनुहार नपरे।
त्यस्तो काम गर्नु भयङ्कर पाप हो नि त। त्यो पनि मोहनी लाई लाई के अरे त्यो श्रीमतीसँग किन बस्नु, छोडिदिए भइगयो नि। एक बारको जुनीमा माया नपाई नपाई पनि त्यस्ता श्रीमतीसँग बसिरहन्छ कोही, छोडेर हिँडे भइगयो नि, किन जिन्दगी खेर फाल्नु के अरे, कुरो बुझ्नुभयो?
लौ न, यो अनुहार परेले कस्तोसँग भने भाइ?
हेर के अरे अनुहार नपरे मैले त्यसरी मोहनी लगाई लगाई हिँड्ने हो भने राम्रा राम्रा केटी जति सबै मेरा श्रीमती भइसक्थे। कतिवटा घर बनाएर राख्नु के अरे, सबै त्यसरी बटुले भए त गाह्रो त गाह्रै हो नि। त्यो पनि मायालाई मोहनी नै लाउन पर्यो भने तिम्रा तर्फबाट किन लाउनु दिने मैले? मलाई मन्त्र आउने मान्छे म आफै लाउँथेँ नि, कुरो बुझ्नुभयो? राम्री पनि थियो के अरे।
लौ न नि, अनुहार नपरेले कस्तोसँग भनेर गयो भाइ? पख्नु, तँलाई ठिक पारिदिन आउँछ नि, त्यो बेला तँलाई थाहा पाउँछ अनुहार नपरे।
ए बुढा, के गर्नु खोज्या तिमीले?
मैले के गर्नु खोजिरहेको छु र? जे गर्नु पर्ने तैँले गरिरहेको छिस्।
के गर्नु खोजेको छु र तिमीलाई मैले? जति माया गरे पनि नहुने, जतिखेर पनि रिसाएको छ रिसाएको छ। अर्काकी स्वास्नीसँग चाहिँ नि लपक्कै टाँसिएर बस्ने, मलाई चाहिँ देखिनछ नि।
अनि मनै नपरे मान्छेसँग कसरी जिन्दगी काट्ने भने मैले जबरजस्ती गरे हुन्छ?
किन मन नपर्ने? के कमी छ मसँग? मन दिए पो मन पर्छ। एउटा कुरो याद राख, त्यो आइमाईलाई बिर्सेनौ भने यो घरमा के के हुन्छ मलाई मात्रै थाहा छ। मैले माया गरेपछि तिमीले पनि माया गर्नु पर्दैन?
गर्नु खोज्या त हो नि। माया भन्ने कुरो भित्रबाट गर्नुपर्ने हो, आउँदै आउँदैन, मैले के गर्नु?
यस्तै गरिराख्यौ भने तिम्रै नाम लेखेर तिम्रै अगाडि झुन्डिएर मर्नु सकिन भने मेरो नाम पनि अप्सरा होइन। यसै नहुने उसै नहुने, जेल हालिदिन्छु जेल।
अरे के आइलाग्यो नि मलाई यो।
मायाजी, ए मायाजी, घरमा को हुन्छ?
ए पवनजी पो आउनु भएको रहेछ। के कामले आउनुभयो पवनजी? आज त कहिले पनि नआउने मान्छे मेरो घरमा आइरहेका छन्।
कुले काकाले एकचोटि भेटेर आएछ भन्नुभएको थियो, त्यही भएर नि।
ए मलाई भेट्नै पर्ने कारण चाहिँ के हो नि पवनजी?
खै त्यो कुले काकाले के के भन्छ के के भन्छ, एउटा भ्याकेन्सी खाली छ भनेर पठाएको पठाउन त
के को भ्याकेन्सी?
बुद्धिको ठाउँमा।
ए शङ्का त लागेको थियो मलाई, यही कुरामा होला।
त्यही त भने, यो सौताने बसेर खानु पर्ने त थिएन मलाई। तैपनि पवनजीलाई भन्दैन भन्न भन्नुभएको छ कुले काकालाई, त्यही भएर म आएको नि। के त हाम्रो सम्बन्ध अगाडि बढाउने हो त मायाजी?
तर मेरो एउटा शर्त छ।
कस्तो शर्त मायाजी?
म एउटा दाउराको चिरपटले तपाईँको टाउकोमा हान्छु। यदि तपाईँ मर्नुभयो भने कुरै सकियो, यदि बाँच्नुभयो भने म तपाईँलाई मेरो बुद्धिको ठाउँमा राख्छु। हुन्छ?
होइन, के खालको शर्त हो यो हजुरको? दाउराको चिरपटले टाउकोमा हान्दा नि मान्छे बाँच्ला त भने।
तपाईँ जस्तो अर्काको लहै लहैमा लाग्ने मान्छे किन बाँच्नु पर्यो त? तपाईँको यत्रो हिम्मत, तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि म मेरो विधि अपनाउँ?
होइन, यो कुलेले फेरि फसायो कि क्या हो?
तिमीहरूलाई फटा हो, एउटा हुन्छ नि यार। कुले, तँलाई मैले जानेको छु।
बाबा, ए बाबा, ओ नानी, मेरो बाबा खोइ
बाहिर निस्किनु भएकै छैन नि।
बाहिर निस्किनु भएको छैन रे। भित्र त मैले कोठा चोठा सबै मैले कौसी सुद्धा हेरिसकेँ, अनि कहाँ गयो त? भागे क्या हो? के सुरक्षा गरिस् तैँले? यस्तै हुन्छ सुरक्षा भनेको?
म यहीँ बाहिर बसिरहेको छु नि, यहाँबाट कतै निस्केकै छैन।
मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ मेरो बाबा चाहियो मलाई। कहाँ गएको तिमी?
ए यो मर्निङ वाक नगरे धेरै दिन भएको थियो, त्यही भएर यसो दौडेर आएको।
दौडेको कि भागेको?
भागे भए फर्केर आउँथेँ त म, बरु तिम्रो बडीगार्डै भागे जस्तो लागिरहेको छ मलाई।
अनि तिमी सुरक्षा गर्नु बसेको मान्छे कहाँ भागेको? यही हो सुरक्षा गरे?
अब कसरी सुरक्षा गर्नुपर्छ म देखाउँछु।
आइया आइया, के गरे यो? के गरे के यो?
अब मैले जाने छ, यसलाई कोठाभित्रै थुनेर ताल चलाएर राख्छु म, ताल चलाएर।
कुले, ए कुले, कहाँ गयो त्यो कुले?
ए आमा हो, होइन रिसाएर आएको जस्तो पो देखिन्छ गाँठे। माया कहाँ गएको होइन? के भयो त्यहाँ कुरो मिल्यो? अलिकति रिसाइ होली होइन, त्यो उसको बानी हो क्या।
अलिकति के कुरा नि, धेरै रिसाइ नि। मान्छेलाई धोका दिने उल्ली बनाउने पनि तरिका पो हुन्छ त।
होइन, के गर्न खोज्यो हँ तिमीले? यस्ता नचाहिने फटा कुरा गर्ने, झन्डै माऱ्यो कि त्यसले।
मेरो त जस पाउने भाग्य नै छैन क्या। भर्खर यहाँ मायाले फोन गरेका थिए, हेर्नु न ती पवनजी र फोकटलालजी आएथे, मैले यहाँ यसो उनीहरूको परीक्षा लिनलाई म रिसा जस्तो गरेर अलिकति यसो दाउरा साउरा उठाएको जस्तो गरिदिएको थिएँ, उनीहरूले त साँच्चीकै भन्ठानेर फर्केर गए भनेर ऊ पछुताइरहेको थियो त्यहाँ। सकिन्छ भने उनीहरूलाई फेरि पठाइदिन्न कुले काका भनेर भनिरहेछन्। उनले तिमीहरूका परीक्षा ल्याएर छ क्या, कतिसम्म मेरो रिस पचाउन सक्छ भनेर।
अनि दाउरा नै उठाएर आएपछि भाग्नु पर्यो नि त।
त्यही त नि, हाने भए के हुन्थ्यो?
महिलाले हिर्काइहाले पनि सहेर बस्नु पर्थ्यो क्या, महिलाको बल हुँदैन नि त त्यति, तिनले हाने त खासै दुख्दैन थियो नि त। परीक्षा भनेको यस्तै हुन्छ क्या, बिचरा त्यत्रो परीक्षा लिँदा यिनीहरू फेल भएर आएछन् नि। एकपल्ट फेरि जाओ क्या, बिचरा पछुताइरहेको छिन् नि त तिनले, औधी मन पराउँदै रहेछन् नि त दुइटैलाई। अब दुइटा कुन चाहिँ छान्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
यत्रो पनि जान्न म त। यिनका कुराको पछि लाग्यो भने डढाले दोख पाउँछ। जाउँ।
त्यही त भने वाइयात। जाउँ।
धन्न के अरे बचेर आएछन्। त्यो माया कहाँ जानु र आगोको भुङ्रा हात हाल्नु एउटै हो नि त। हेर्दै जाऊ न, यो त कास्टिङ मात्रै हो, फिल्म त अर्को हप्ता सुरु हुन्छ नि त। तिमीहरूलाई कुटाइ नखुवाइ त म कहाँ छोड्छु र गाँठे।
भेटौँ न मात्र, मैले जानेको छु यो भडुवालाई।
होइन किन लखट्या हो त्यो कुरो त थाहा पाउनु पर्यो नि मैले। यसरी कुकुर लखट्या जस्तो बाटामा लखटेर मेरो इज्जत छैन।
के इज्जत छ तेरो? त्यो फोकटलाल र पवनलाई बुद्धिको ठाउँमा सिट खाली छ भनेर मका पठाउने? हँ, के सोचेको छस् तैँले? के सोचेका छन् यो टोलका मान्छेले?
के रे मेरो भाग्य? भन्न त अस्ति मलाई एक ठाउँमा हात हेराउँदा ज्योतिषीले भन्थ्यो नि त, तेरो केही काम गरे पनि जस पाउने भाग्य छैन भनेर। यहीँ आएर ठ्याक्कै मिल्यो नि त कुरो त हो। तिनीहरूले नै मलाई बुद्धिको ठाउँमा मिलाइदिन्न कुले काका भनेर भन्न आएका थिए। मैले ह्या यसो गर्न हुँदैन के रे, किनकि माया त्यस्तो मान्छे होइन नि त, माया भने हाम्रो टोलको इज्जत हो भनेर त्यसरी गाली गर्दा गर्दै तिनीहरू मलाई नटेरेर तिमीलाई भेट्न पुगि नै सकेछन्। अब तिनीहरू मेरो फेला पर्ने भयो नि त कुरो त हो। मायाको इज्जत भनेकै यो टोलको इज्जत हो भनेर झुटो पनि बोलिदिएको थिएँ मैले। त्यति गर्दा गर्दै पनि तिनीहरूले यो हरकत देखाउँछन् भने यो अरू केही होइन क्या, यो कुले काकाको लोकप्रियतालाई बदनाम गराउन खोज्या हो नि त तिनीहरूले।
ठिक छ, यो कुरा नि सही या गलत के हो भन्ने कुरा म छुट्याउँछु।
त्यसै लखर्चिन गाँठे बिचरा त्यो पवन र त्यो फोकटलालको नि श्रीमती त छैन नि, बुद्धि गएपछि खाली भएको छँदै थियो, दुईटा मध्ये एउटालाई राखाए भए हुन्न थियो, तिनका नि त उद्धार हुन्थ्यो नि। बेकार रिसाउँछिन् के रे।
आइजो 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 कहाँ आइजो आइजो।
ए के गरायो?
सधैँ हेप्ने, सधैँ हेप्ने, मलाई सधैँ हेप्ने।
होइन ठुले, के गरायो तिमीले? गर्नु खोजे के?
मैले तँलाई रिस देखाउन खोजेको बुझिस्? घरमा भएको श्रीमानलाई सधैँ हेप्ने पेल्ने,
होइन अनुहार नपरेका तिमीलाई कहिले हेपी मैले, कहिले पेली मैले?
जहिले नि पेलिया छ। घरमा भएको श्रीमानलाई बाल नदिने, हेप्ने, इज्जत नगर्ने। त्यो अनुहार परे छोडेर गएको बुद्धिलाई सधैँ सम्झिने, बुद्धि बुद्धि भन्ने। अब म सहेर बस्नेवाला छैन। अब हेर्दै जा लोग्ने मान्छे रिसाएपछि कस्तो हुन्छ। अब म तँलाई देखाउँछु।
के देखाउँछौ तिमीले? हँ, तिमीले के देखाउँछौ? हो, तिम्रो यही बानीले गर्दा नि, यही बानीले गर्दा मैले कान्छोलाई लिएर आएको, बुझ्यौ नि कुरो?
लिएर आ, अझै लिएर आ, जेठो माइलो साइलो काइलो जति ल्याउनुपर्छ लिएर आ। पाँच पाण्डव बना, मलाई बाल मतलब। एक दिन होइन, दुई दिन होइन, पाइला पाइलामा हेपेपछि कोही पनि सहेर बस्न सक्दैन, बुझिस्?
होइन है, यो मान्छे किन यत्तिकै बौलाइरहेछ आज?
बौलाएको होइन, तैँले मलाई बौलाउने बनाएको, बुझिस्? अब हेर्दै जा, अब हेर्दै जा, मैले के गर्छु के गर्छु मैले हेर्दै जा।
ल ल गर, जाने गर, तिमीले के गर्न सक्छौ त्यही गर। इलम सिलम केही नभएको हुत्ती हाराले मलाई फुर्ती लाउँदो रहेछ है, मेरो कान्छाको रिस गर्दो रहेछ। हेर, मेरो कान्छालाई नि यो घरमा जसरी भए पनि भित्राएर देखाउँछु, हेर्दै जाऊ।
ल भन त मेरो मुटु, अझै पनि त्यही महिलालाई सम्झेर बसेका छौ कि मलाई पनि माया गर्छौ बाबा?
हेर बरु यही खम्बामा टाँसिएर मर्छु, मायालाई बाहेक अरू कसैलाई मरिगए नि माया गर्दिनँ म। त्यस्तो जबरजस्ती नि हुन्छ काहीँ?
हेरौँला म पनि, जहिलेसम्म मलाई माया गर्दैनौ नि तहिलेसम्म त्यो खम्बामै बाँधेर राख्छु म पनि। के सोचेको छौ मलाई? म पनि अप्सरा हो, अप्सरा।
होइन के आइलाग्यो प्रभु मलाई यो। ए भगवान्, तिमीले त हेरिरहेछौ नि।
ए आमा हो, कुले काका भएको टोलमा यसरी मान्छे बाँध्न पाइन्छ?
किन नबान्नु त? बुद्धि दाईको बेहोरा पनि त त्यस्तो रहेछ। अप्सरा त आफ्नै श्रीमती रहेछन्, त्यही श्रीमतीसँग हाँसी खुसी गरेर बसे भइगयो नि त। के अर्काको बुढीलाई माया माया भनेर बसिरहेको त?
त्यो बुद्धिलाई मनपर्ने नै अर्काको स्वास्नी हो क्या। त्यो माथि पनि त्यो माया अप्सराभन्दा राम्री पनि छे, कम उमेरकी तरुनी पनि छे, अनि किन छोड्थ्यो के अरे उसले? सबैजना कि म जस्तो हुनु पर्यो के अरे, राम्रो नराम्रो नहेरेर जे पनि स्याहारेर भयो नि कुरो पो हो।
के अरे बढी हुने होइन है?
त्यस्तै भन्नु हो भने त राम्रो नराम्रो त मैले पनि नहेरी बसेको छु नि, बढी हुँदो रहेछन्। त्यस्ता स्वास्नी बोटो लिएर हिँड्नेहरूलाई त ठिक गरेको छ अप्सराले। अप्सराले त अब बुद्धि दाइलाई त मरे पनि छोड्दिनँ भनेकी छ नि।
छोड्ने कुरा मात्रै होइन क्या, त्यसरी मान्छे बाँधेर राख्नु त पाइँदैन नि त। यो त सरासर मानव अधिकारको हनन हो नि त। म अहिले गएर त्यो बुद्धिलाई छुटाएर आउँछु नि त। होइन किन गरेको छ यो अनुहार नपरेले फेरि? ए त्यसले पनि बुद्धिलाई बाँधेर राखे थाहा पायो होला अनि गरे होला नि त। हल हो
ए अनुहार नपरे कुले, मेरो छिनाफाना गरिदिनु पर्यो। यहाँभन्दा म अब सहन सक्दिनँ।
होइन के हो फेरि? मायाले अर्कै न्यू ब्रान्डको लोग्ने ल्याइ कि कसो हो?
अनुहार नपरे के को अर्को ल्याउनु नि, त्यसले त मेरो इज्जतै गर्दिन। त्योसँग भर्खरै मेरो नराम्रो झगडा पर्यो नि त। अब म सहेर बस्दिनँ, तिमी तुरुन्त मेरो घर आऊ त। अब मैले त्यसलाई डिभोर्स हानिदिने हो नि त। मलाई बाल मतलब त्यसको, तिमी आइहाल।
ए काउलीका गुन्द्रुक, होइन कहाँ डिभोर्स हान्ने भनिरह तिमीले? त्यति राम्री श्रीमती छ, तिमीले डिभोर्स हान्न साथ अर्काले एक दिन पनि नबिताइकन कुदाइहाल्छ नि के रे। त्यस्ता राम्री श्रीमतीलाई त फकाएर दुई चारवटा कुरा सहेर भने नि राख्नुपर्छ गाँठे। के कुरा गरे हौ यस्तो?
अनुहार नपरे
यो अहिले तिम्रो पारिवारिक कुरालाई पेन्डिङमा राख होइन। यहाँ टोलमा अर्को समस्या आइसकेको छ क्या। त्यो बुद्धिको श्रीमतीले बुद्धिलाई खम्मा बाँधेर राखेको छ अरे। तिमी त्यो पवनलाई र उदयलाई लिएर तुरुन्तै यहाँ यो मन्दिरमाथिको पिपलको रुखमुनि आइहाल त। त्यहाँ भेटेर एकपल्ट गएर बुझ्नु पर्यो नि त, हामीले छिमेकी भएपछि कुरो बुझ्नुभयो। ल तुरुन्तै आइहाल त के अरे।
होइन, यो के आइलाग्यो फेरि मलाई?
अनि के पवनजी त आएनन् नि त,
कहाँ पवनजी त छोराले बोलाएर अमेरिका गइसके नि, 5-6 महिनापछि मात्रै आउने रे त। साँच्ची त्यो बुद्धिलाई किन बाँधेको रहेछ?
त्यही बुझ्न त जान लाग्यो नि।
त्यो अनुहार नपरे बुद्धिलाई त बाँधेर राखे ठिक छ, छोड्यो कि फेरि मायाले भेट्न आइहाल्छ।
छोड्यो कि मायालाई भेट्न आउँछ भन्दैमा त्यसरी बाँधेर राख्नु त भएन नि।
होइन किन सानो मुख ठुलो कुरा गरिरहेछन् यिनीहरू? यहाँ समस्या समाधान गर्नु कुले काका छैन। यहाँ मानव अधिकारको कुरा आइसक्यो नि त। हुन त हाम्रो देशमा मानव अधिकारवादीहरू नै कहाँ छन् भन्ने कुरा शिला खोज्न पर्ने भइसक्यो। तैपनि कुले काका जहाँ छ के अरे मानव अधिकार त्यहीँ छ क्या। बात गर्दा आए हिँड के अरे जाउँ।
लौ न, अनुहार नपरे के देख्नु पर्यो यो?
ए काउलीका गुन्द्रुक, होइन के देख्नु पर्यो यो?
लौ न कुले काका, मेरो उद्धार गरिदिनु पर्यो।
ए अनुहार नपरे
ए फोकटलाल, मेरो अनुहारमा कतिको रिस देखा परेको छ हेरिहाल त एकपटक।
देखाछ कुले काका, देखाछ। धेरै रिसाएर होला, कन्चेटको नसा पनि यत्रो यत्रो भएर फुलेको छ।
बास अब आउँछ क्या यहाँ कुरा। होइन ए बुद्धि, तिमीलाई कसले बाँधेर राखेको छ यहाँ? त्यो मान्छेलाई यहाँ तुरुन्तै बोलाइहाल त के अरे। कुले काका रिसाएपछि सकेन, यो त सरासर मानव अधिकारको हनन हो नि। अब हेर्दै जाऊ के अरे, यो तिमीलाई बाँध्ने मान्छे सिधै अन्तर्राष्ट्रिय अदालतको जेलमा पुग्छ नि त त्यो मान्छे। कुले काका रिसाएपछि सकिएन, कुरो बुझ्नुभयो?
पहिले यो डोरी त खोलिदियो न।
किन खोल्ने त्यो डोरी? तँलाई त बाँधेकै ठिक छ। कुले काका खोल्न हुन्न है यसको डोरी, जे कुरा गर्नुपर्छ यही बानीको ठाउँमा गरी भइहाल्यो।
यसरी 24 घन्टा त बाँधेर राख्नु हुँदैन नि, त्यही पनि झन् कुले काका भएको टोलमा।
लौ न अनुहार पऱ्यो, यी दुइटाले पैसा खाइसक्यो क्या हो?
चु लागेन के अरे तिमी? मलाई यहाँ पहिला यो बाँध्ने मान्छे चाहियो क्या। त्यो बाँध्ने मान्छेकै हातबाट म मेरै अगाडि यो डोरी खोल्न लाउँछु नि त। मान्छे यसरी बाँधेर राख्न पाइन्छ होइन? हे बुद्धि, यो बाँध्ने मान्छे बोलाउ भने सुनेनौ तिमीले? मलाई यहाँ यो वर्षकै सबभन्दा ठुलो रिस उठिसकेको छ।
उसैले पो बाँधेको।
कसलाई के भयो, के समस्या पर्यो?
लौ न अनुहार पऱ्यो, आज पनि कुरेले कुरे हानी हुन्छ। अहिले त केटा गाड पो राखेको छ त।
ए यो तिमीले पो बाँधेको?
हो, मैले बाँधेको हो।
ए आमा हो, अझै मैले बाँधे पो भन्दैछ गाँठे, यो तिमीले बाँधे हो?
हो हो, मैले बाँधेको। केही समस्या छ तिमीहरूलाई?
समस्या त के हुनु के अरे, अब तिमीले बाँधे रहेछौ, मैले त अरूले नै बाँधे हो कि भनेर पो यसो रिसाइरहेको होइन त साथी हो।
अरू केही भन्नु छ कि?
अझ ठुलो स्वर पो छ गाँठे, छ धेरै कुरा भन्नु छ के अरे यहाँ, कुरो पो त हो। यो बुद्धिलाई त यसै गरेर बाँधेर राख्नुपर्छ नि त। यसलाई यहाँबाट छोड्यो भने त यसले यो टोलै दुर्गन्धित बनाउँछ क्या। यसलाई बाँधेको एकदमै ठिक छ नि त कुरो बुझ्नु हो। आफ्नै श्रीमतीलाई माया नगर्ने यस्ता पुरुषलाई त बाँध्ने मात्रै होइन के अरे, तन्नामा पोको पारेर लगेर भिरबाट उल्टाइदिनु पर्छ नि त।
अच्छा,
तिमी डराएको हो?
चुप लाग न एकछिन, को डरा छ यहाँ बोलिरहेको देखेनौ? यसलाई यहाँबाट छोड्यो भने त यसले टोलै दुर्गन्धित बनाउँछ क्या। यो त राम्री महिला देख्नै हुँदैन नि त यसले, त्यही भएर बाँधेको ठिक छ क्या, छोड्नु हुँदैन यसलाई।
ठक्क मर कुले झन् फुकाइदेला भने त अनेक थरी कुरो पो गर्न थाल्यो त।
ल साथी हो, यहाँ दायाँ बायाँ कुरा सुन्ने हाम्रो फुर्सद छैन। यो पारिवारिक मामलामा हामीले हस्तक्षेप गर्न नि मिल्दैन क्या। हामी चाहिँ जाउँ न त, ल लागेँ है त। टोपी सेम सेम परेछ नि त भाइको र मेरो।
सालाहरू एकछिन बसे भए भेट्थे।
ए भाइ, डोरी खोलिदेऊ न, पिसाब आयो क्या।
चुप, 5-5 मिनटमा पनि पिसाब लाग्छ है भर्का होइन?
ओइ गएको हो, मरिजाउँ एक थोपै आएन।
चुप।
अनुहार नपरे हाम्रो अगाडि त निकै ठुलो कुरा गर्छु त, त्यो गाड देखेपछि त चुक्क बोल्न सकेन नि त। अनुहार नपरे त्यतिकै गयो नि त।
ओइ कसले भन्यो म त्यहाँ रिसाइनँ भनेर? म त्यहाँ कम रिसाएको थिएँ, नरिसाएको भए मैले मानव अधिकारको कुरा निकाल्थेँ। बात गर्ता है।
रिसाउन त कुले काका भयङ्कर रिसा थियो नि। कुले काका रिसा देखेर मलाई त कस्तो डर लागिरहेको थियो। त्यसै कुले काका भएको छन् र।
लौ न, यो अनुहार नपरे त कुलेको चम्चै रहेछ नि। अनुहार नपरे।
ए तँ आइसकिस्?
कस्तो ढिला गरे यार, तँ नि मान्छे त हावै रहेछस् क्या, आधी घन्टाभन्दा बढी भइसक्यो कुरेको।
म ढिला आएको होइन कि, तँ चाहिँ चाँडो आएको भएर म ढिला आएको जस्तो भएको हो। त्यसै रिसाउँछ यार, गर्लफ्रेन्डलाई भेट्न अबेर भयो होला अनि मसँग रिसाउँछ।
त जहिले भेट्दा नि त्यसकै मात्रै कुरा नगर है भन्दैछ मैले।
लौ के भएर फेरि झगडा पऱ्यो क्या तिमीहरूको?
त्यससँग झगडा नपरेको दिनै कहाँ छ र, जतिखेर पनि रिसाइ मात्रै रहन्छ। कुन बेला रिसाउने कुन बेला खुसाउने त्यो नै थाहा छैन। झ्याउै लागिसक्यो मलाई त, अहिले त बोलचालै बन्द छ हाम्रो।
त्यही भएर त मैले गर्लफ्रेन्ड नबनाएको नि, बेकारमा किन टेन्सन लिइरहनु भनेर नबनाएको। तेरो देखेर मलाई त पुगिसक्यो।
तेरो त गर्लफ्रेन्ड बनाउने बेला पनि भएको छैन नि। साँच्ची भन्नु पर्दा त मेरै बेला भएर रहेन रहेछ। खल्तीमा पैसा छैन भने नि गर्लफ्रेन्ड बनाउने काम नगरे पनि हुँदो रहेछ। आफूलाई त पुगिसक्यो।
त्यस्तो छ भने छोड्दै नि त, तँ आफै पछि लागिरहन्छस्। यो लभसपको चक्करमा लाग्यो भने त पढाइ पनि बिग्रिन्छ, टेन्सन पनि हुन्छ यार भाइ।
त्यही त गाह्रो छ नि। अब झगडा परेको बेलामा छोडिदिन्छु भनेर भन्यो, अब भोलिपल्टको क्षितिज भन्दै आइहाल्छ, फेरि माया लागिहाल्छ।
ए छोड्दै यार यस्ता कुराहरू, जोइन बरु साकुरा पार्कतिर खतरा खतरा केटीहरू आउँछ यार त्यहाँ त।
हेर नि त, मलाई चाहिँ केटीको चक्करमा नलाग भन्छ, आफू चाहिँ त्यहाँ राम्रो राम्रो केटी छ हेर्न जाउँ न भन्दो रहेछ। यसको कुरा नै बुझ्नै गाह्रो हो।
ल टाढैबाट हेरेर मजा त लिन मिलिहाल्छ नि, हिँड्छौँ।
चट।
ए हिँड।
ओइ के टल्ल परेर हेरिरहेको मान्छे दिएको छैनस् तैँले?
हे काउलीका गुन्द्रुक,
बाटोमा एउटा राम्री महिला देख्यो कि साइड हानिहाल्नु पर्छ तँलाई।
होइन कहाँ गएर मर्ने होला के म? होइन कसले साइड हान्यो क्या तिमीलाई? हेर दिदी, तिमी भन्दा 10 गुणा राम्री श्रीमती मेरो घरमा छ कि मैले तिमीलाई साइड हान्नु पर्छ र?
के रे के रे दिदी रे? ओइ महिला लम्पट, कसलाई दिदी भने तैँले? यस्तो बुढो मान्छेले मलाई दिदी भन्छस्? के रे कहिले दिदी भई म?
ए आमा हो, होइन किन न्यु खोजिरहेछ नि यिनले?
बढी बोल्छस् वाचे, कसलाई आमा भनेको तैँले?
होइन कसले भनेको रे तिमीलाई आमा? मैले त यत्तिकै बोल्दाखेरि ए आमा हो भने हो क्या?
मलाई नै भने हो तैँले, मैले कुरा बुझ्दिनँ भनी ठानेको छस्।
भो अब तँ र म पो छ त गाँठे।
अबदेखि मलाई दिदी र आमा भनिस् भने एक मुक्का हानेर तेरो मुख ड्यामेज बनाइदिउँला नि तँलाई गोचे।
ए काउलीका गुन्द्रुक, होइन कति कडा रहेछन् गाँठे यी महिला त, यस्तासँग क्यारी बस्छ त्यो बुद्धि बिचरा। ए आमा हो, दसैँ लाएर छ त्यसलाई पनि, चरचरी पो बात छिन्छ गाँठे कुले काकासँग।
ए नमस्ते अप्सरा दिदी।
नमस्ते शर्मिला। अनि आफ्नै साथीलाई पनि के दिदी दिदी भनिरहेको त नि?
अचम्म छ, के भने होला, दिदीलाई दिदी नभनेर के भन्नु त?
तिमी भन्दा दिदी होला र शर्मिला म? तिमी सहरमा हुर्केकी चिल्लो चाप्लो छेउ, म त गाउँमा हुर्केकी कुटो कोदालो डोको नाम्लो बोक्नुपर्छ, त्यही भएर चाउरी परेको छु कि। उमेर त उस्ता उस्तै हो नि तिम्रो र हाम्रो।
ए होला होला, कहाँ पुगेर आउनुभयो त तपाईँ?
ए यो तपाईँ भनेको पनि मलाई त मन पर्दैन, साथीलाई त तिमी भने भइहाल्यो नि।
ल ल तिमी नै भनौँ ल, कहाँ पुगेर आयो त तिमी?
कहाँ हुनु नि, एकछिन ब्युटी पार्लर गएर आएको क्या, बुढाको अगाडि राम्री भएर देखाउनु पर्यो नि। सहर बजारको महिलाहरू देखेर मेरो बुढाले मलाई त मान्छे गनेनन्, के म नराम्री छु त शर्मिला?
कसले भन तपाईँलाई नराम्री भनेर? यतिको राम्री मान्छे त भगवान्ले पनि बनाउन सक्नुहुन्न।
त्यही त भनेको हो, मुदस्तीलाई छोडेर मेरो बुढो त्यो मायाको पछि पछि लागेर हिँडेको छ। त्यो नै कति नै राम्री छ, न रूप छ न ढङ्ग छ।
अब चाहिँ बुद्धि दाइलाई नछोड्नु नि।
अब त किन छोड्दिनँ म, ज्यान जाला म छोड्दिनँ। ए साँच्ची तिम्रो बुढो त्यो कुलेलाई चाहिँ ठिक ठाउँमा राख्ने गर्नु है, त्यसको बानी मलाई ठिक लागेन। अघि बाटोमा भेट्दा मलाई त घोरिएर हेरिराखेको थियो, कस्तो फुडो मान्छे रहेछ, राम्री मान्छे त देख्नै नहुने।
हो र भने त्यस्ता त थिएन नि त मेरा राजा।
मलाई त लाइन मार्नु खोजे जस्तो पो गर्यो। यसो मेरो घरतिर पनि आऊ न शर्मिला, भर्खर ब्युटी पार्लर गएर आएकी, यसो दुई चारवटा टिकट्याक बनाउला, यो टोलको मान्छेलाई दुई चारजनालाई देखाउनु मन छ कि। लु शर्मिला, अहिले म गएँ ल।
हस् हस्। के तालको आइमे होला, आमा भन्नुपर्ने मान्छेलाई साथी भन्नु अरे, अचम्म छ।
नमस्कार हाकिम साहब।
नमस्कार। अनि के हो बुद्धि, मैले सुने अनुसार त तिमीलाई पहिलेकी श्रीमतीले अपहरण गरेर ल्याएको छ अरे, अनि अहिले त्यही श्रीमतीसँग बसेका छौ कि कुरो के हो?
त्यसै भन्नु पर्यो हाकिम साहब, अहिलेलाई चाहिँ यो अस्थायी रूपमा बुझाउँ न।
के रे के रे अस्थायी रे?
अनि तिमी किन बिचमा पाक पाक बोल्या भने चुप लाग न।
अनि उहाँ चाहिँ को?
सेक्युरिटी गार्ड राखिदिएछ नि त, मेरो सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड रे? हो नि, के सुन्दैछु म?
यो अहिले म अलि हतारमा छु कि हाकिम साहब, पछि कुरा गरौँला नि है। हस्।
काहीँ नभएको घटना यही गाउँमा घट्दो रहेछ। हुँदा हुँदा यो बुद्धि सेक्युरिटी गार्ड लिएर हिँड्ने भयो।
होइन कहाँ गएछन्, दुईजनै छैन त। बाबा, ए बाबा।
मलाई त त्यसले बाबा बाबा भनेको फिट्टिकै मन परेको छैन, जोगीलाई बोला जस्तो। के म पशुपतिनाथको जोगीहरू बाबा बाबा भन्नु न?
हेर्दा जोगी जस्तो देखिनुहुन्छ, त्यही भएर बाबा बाबा भने होला नि।
हेर न त्यहाँ बोलेको, जिउ भारी बुद्धि डाँडा पारी। तीभन्दा त पहिलोको त्यो महिला बडीगार्डै ठिक थियो। बेकारको ड्युटी चेन्ज गरिदिएर
के भन्नु र खोइ, मैले आफ्नो लोग्नेलाई माया गरेर बाबा बाबा भने होला नि।
के को मायाले हुन्छ नि, यत्रो वर्ष छोडेर हिँडेर अहिले आएर माया देखाएर हुन्छ? मजाले घर गरेर खाइरहेको मान्छेलाई यसरी बिजोग पार्नुहुन्छ?
के बिजोग बनाएर खान लाउन दिइहालेछ, बस्न दिइहालेछ, चुबो लाएर यही दिदीसँग घरजम गरेर बसे हुन्न?
ए लागिरहेछ। ए त्यस्तो राम्रो श्रीमती छोडेर यस्तैसँग को बस्छ? त्यो अप्सरा पो अप्सरा, यो अप्सरा नि अप्सरा।
ल भो भो, तपाईँ पनि कहाँ राम्रो मान्छे हो र, कहिले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ र? ल जाउँ हिँड्नुहोस्।
पर्ख न पर्ख, एकैछिन पर्ख न। बरु मलाई एउटा सानो सहयोग गरिदेऊ न, मलाई यहीँबाट भगाइदेऊ न।
के रे के रे, म त्यस्तो काम गर्ने मान्छे होइन, अर्काको नुन खाइसकेपछि नुनको सोझो गर्ने मान्छे हो म।
तीभन्दा त बरु मलाई पुलिसै सेक्युरिटी गार्ड राख्दा भए राम्रो हुन्थ्यो। ए कमसेकम हस्पिटल लाने भनेर बिचबाट फुत्त भगाइदिइ दिन्थ्यो नि।
के बढी बोलिरहेको होला? दिदी घरमा आइसक्नुभयो होला, अहिले मलाई गाली गर्नुहुन्छ, हिँड्नुहोस् जाउँ।
होइन यार, तिमीले मलाई के सोचेको छौ भन त? तिमीले आजैदेखि घर जाम भनेको भरमा म जान्छु कि क्या हो? म त्यति सस्तो केटी हो र?
देख्नेले पनि के भन्छ, मेरो घरमा माग्नु जानु परेन, फर्मालिटी त पुऱ्याउनु पर्यो नि। मेरो बाउको पनि त इज्जत छ नि यार।
तिम्रो र मेरो ड्याडीको ठ्याक्कै मिल्दैन, अनि के गर्नु भन त? त्यही पनि ड्याडीले मलाई केही दिन यसो सोच्न दियो भन्नुभएको छ, हेरौँ न के हुन्छ।
मैले पनि त्यही भनेको हो नि।
अब राम्रो कुरा गर्नै पाइँदैन, तिमी सधैँ रिसाइराख्छौ, यस्तो नै लभ गरे हुन्छ त?
रिसाउने कुरा गरेपछि रिसाउनु परेन त?
यो टोलमा त रिसाउने मान्छे मात्रै बस्छन् कि क्या हो बा, जसलाई देख्यो नि रिसा मात्रै देख्छु।
एउटी भएकी श्रीमतीलाई खुसी राख्न नसक्नु तिम्रो पनि त कमजोरी हो नि ससुरा भाइ।
ए अनुहार नपरे, तिमीले पनि त तिम्रो श्रीमती हुँदा खुसी बनाएर राख्न सकेको थियो र? उल्टो सल्लाह सुझाव दिला भनेर आएको, उल्टो मेरो पो दोष देखाउँछ त। अनुहार नपरे।
ए बाबा, तिम्री श्रीमती रिसाइरहने भनेको चाहिँ पुरानै रोग हो के? किन रिसाउँछ भनेर पहिले त कारण पत्ता लगाउनु पर्यो नि त।
श्रीमतीलाई आफूसित आकर्षित गर्न आफूले पनि पहल गर्नु पर्यो, कोसिस गर्नु पर्यो। अब ऊ रिसाई भनेर आफू पनि रिसायो भने त कुरो कहाँबाट मिल्छ त?
लौ न, त्यही खुसी पारेर राख्न नसकेर त म तिमीसँग सल्लाह लिन आएको नि। बिहा भएको यतिका वर्ष भइसक्यो, त्यो अनुहार नपरे त कहिले खुसी हुन्न भने भाइ? मलाई त देखिसक्नु नि त्यो अनुहार नपरेले। होइन, किन टुलाएको यो अनुहार नपरे?
हात्तेरी, म तिम्रै लागि टोलाइरहेको छु क्या, सोचिरहेको छु। मलाई एउटा आइडिया फुरिसक्यो नि त।
लौ न, के भन्न लाग्यो भाइ यो अनुहार नपरेले?
अब यसै भएन उसै भएन, तिमी एकचोटि त्यो कुलेलाई भेट, त्यसले चाह्यो भने नि त्यो तिमीले रिसाइरहने श्रीमतीलाई एकैछिनमा तिम्रो पछि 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 लाग्ने बनाइदिन्छ।
होइन, के भन्छ यो अनुहार नपरेले?
हो भने क्या। हुन चाहिँ अहिले त्यसले त्यो काम छोड्या छ, तर तिमीले आफ्नो समस्या बताएर अनुरोध गर्यौ भने त्यसले मान्न पनि सक्छ। ए बाबा, त्यसले के जानेको छैन, त्यसै कुले भएको छ त्यो
अनुहार नपरे कस्तो काम हो त्यो?
मोहनी मन्त्र के।
लौ न,
त्यसले मोहनी मन्त्र फुकेर फुत्त हान्यो भने नि 5 मिनटमा तिम्रो श्रीमती तिम्रो पछि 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 लाग्ने बनाइदिन्छ। एकचोटि फकाएर त हेर कुलेलाई।
मैले किन फकाउनु र आन्टी ड्याडीलाई?
के आन्टी भनिरहेको, दिदी भने भइगयो नि। तिम्रो बाबाले मैले भनेको मान्दैनन्। बरु जति पैसा लागे पनि म दिनलाई तयारी छु। मेरो बाबाले मलाई मन पराइराख्ने गरिदिनु पर्यो के।
त्यस्तो काम ड्याडीले गर्न सक्नुहुन्छ त?
तिम्रो बाबालाई टुना मुना लाउन त सबै आउँछ रे, पहिला त ठुलो झाँक्री थियो अरे नि त।
ए हो, त्यही पनि त्यो काम त ड्याडीले उहिले छाडिसक्नुभयो, मम्मीले गाली गर्नु भएर। त्यो काम त राम्रो होइन नि आन्टी।
यसरी बुढाले वास्ता नगर्नु भन्दा त त्यही ठिक छ नि। लौ न नानी, यति काम गर। मेरो बुढालाई मैले फकाउनै सकिनँ। अहिले पनि गार्डलाई लिएर कहाँ गएको हो कहाँ गएको, घरमै छैन। त्यही नखरमौलीलाई भेट्न गएको हो कि? घरमा आओस् मात्रै न, मैले जानेकी छु मैले।
मेरो कान्छा, मेरो बुद्धि राजा,
माया
बस्नुहोस् बस्नुहोस्, सुनि होइन यहाँ हिँड्नुहोस्।
छाडे, बल्ल बल्ल भेट भइरहेछ, डिस्टर्ब मात्रै।
के ट्वाल्ल परेर हेराहेर गरेको, ल हिँड्नुहोस् जाउँ।
कान्छा,
चिन्ता नलिऊ, चिन्ता नलिऊ, म तिम्रै हो। ढिलो चाँडो भेट हुन्छ हाम्रो।
म कहाँ छोड्छु र मेरो कान्छालाई त्यसै।
कहाँ गए होला नि त तिनीहरू? होइन मेरो बाबालाई भगायो कि क्या हो त्यो गार्डले? अब के गर्दो रहेछु मैले जानेकी छु मैले।
ए दिदी त आइपुगिसक्नु भएछ त।
के पारा हो तिम्रो? मेरो बाबालाई कहाँ लगेको?
कहाँ जानु नि, एकछिन हावा खान जाउँ भनेर भन्नुभयो, त्यही भएर मन्दिरतिर घुमाएर ल्याएको।
तिम्रो खुसीले हुन्छ? काम गर्ने भए राम्रोसँग गर, होइन भने तिमीलाई पनि निकालिदिन्छु। एउटीलाई निकालिसकी।
जहाँ गयो नि मैले एकछिन छोडेको छैन नि त।
चुप लाग तिमी। बिचरा बाबा भोक लाग्यो होला, म खाजा बनाउँछु है।
परेको छैन खाजा साजा बनाउन। ए
कति ज्यालो हो र रिसाउने? तिमीलाई मेरो पछि पछि लाग्ने नबनाइ त कहाँ छोड्छु र?
जति बेला पनि बुद्धि बुद्धि भनिरहन्छ। अनुहार नपरे मलाई त दिक्क लागिसक्यो ल।
अनि यसमा क्यार्नु पर्यो त मैले?
त्यो अनुहार नपरे मायालाई तिमीले नि मोहनी मन्त्र लगाएर मेरो पछि पछि लागिरहने बनाइदिनु पर्यो के।
ए आमा हो, मैले यो मोहनी मन्त्रको काम उहिले छोडिसक्यो भने होइन, 20-25 वर्ष भइसक्यो नि त मैले यो काम छोडेको।
बिन्ती छ कुले काका, मेरो त जिन्दगी नै नराम्रो भएको छ भने अब श्रीमती छैन भनौँ भने श्रीमती छ भनौँ भने अनुहार नपरेले मलाई मायै गर्दिन। कुले काका मेरो यति काम गरिदेऊ, म तिमीलाई नि यता हेर न अनुहार नपरे 20,000 दिन्छु ल।
20,000? ए आमा हो, 20,000 पो दिन्छु भने त गाँठे। यो अनिकाला मन्दी लागिरहेको बेला 20,000 भने त ठुलो कुरो हो नि त। गर्नुपर्छ कुले काका, गर्नुपर्छ यस्तो काम।
प्लिज कुले काका, मलाई यति गुण लगाइदेऊ न के।
ल ठिकै छ नि त, अब पैसाकै कुरा आइसकेपछि त गरिदिनै पर्यो नि के रे।
Thank you thank you कुले काका, तिम्रो यो गुणलाई म जिन्दगीभर बिर्सिने छैन ल।
तर पैसा चाहिँ पहिले नै दिनुपर्छ नि, मैले उधारोमा काम गर्ने गरे होइन के।
त्यसको तपाईँले चिन्तै नगर्नु न कुले काका।
ल ठिक छ, उसो भए भोलि बिहान 7 बजे केही नखाइकन खाली पेट मेरो घरमा आइपुग्नु।
हस् कुले काका।
म भोलि बिहानै खाली पेटमा आउँछु नि त कुले काका।
बिहान खाली पेटमा पानी पनि नखाइकन मेरो घरमा आइपुग्नु।
हस् कुले काका हस्।
ओम ह्रीं ह्रीं क्रीं चामुण्डाय विजय स्वाहा। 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 आकाशै बाँधौँ, पातालै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, पूर्व बाँधौँ, पश्चिम बाँधौँ, चारै दिशा बाँधौँ।
अनुहार नपरे,
त्यसको नाम के हो?
अनुहार नपरे माया,
अनुहार नपरे नभनिकन भन।
माया।
ओम ह्रीं माया, ओम ह्रीं माया, ओम ह्रीं माया।
अनुहार नपरे
अनि तिम्रो नाम?
ससुरा भाइ।
ओम ससुरा भाइ। ओम ह्रीं ससुरा भाइ। ओम ह्रीं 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 ससुरा भाइ, ससुरा भाइ। तिम्रो बुढाको नाम?
बुद्धि।
बुद्धि, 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 बुद्धि। अनि तिम्रो नाम?
अप्सरा।
अप्सरा, अप्सरा। ओम नमः शिवाय। ओम ह्रीं क्रीं माया। ओम ह्रीं क्रीं बुद्धि। ल अब यो माटो मुठी पारेर लिने र बाटोमा कसैलाई पनि नछोइकन घरमा जाने अनि जसलाई मोहनी लाउन पर्ने हो त्यो मान्छेले थाहा नपाउने गरी पछाडि ढाडबाट झ्याम्म यो माटोले हानिदिने। जब यो माटोले उसको ढाडमा लाग्छ अनि ऊ थररररररररर काम्न थाल्छ र बोल्न थाल्छ। उसको मुखबाट तिमीहरूको नाम लिन थाल्छ। जसको नाम निक्लिन्छ उसैको पछि लाग्न थाल्छ। मैले तिमीहरूको नाम लिँदिएको छु, तिम्रो श्रीमतीले ससुरा भाइ भनेर नाम लिन्छे, तिम्रो पछि पछि लाग्छ। अनि तिम्रो पनि त्यही हो। लोग्नीलाई थाहा नदिकन पछाडिबाट लोग्नीको ढाडमा यो माटोले झ्याप हान्ने, हान्न साथ ऊ काम्न थाल्छ। जब काम्न थाल्छ तब उसको मुखबाट अप्सरा अप्सरा भन्ने नाम निक्लिन्छ। उसको मुखबाट जसको नाम निक्लिन्छ उसैलाई पछ्याउन थाल्छ। कुरो बुझ्नुभयो?
बुझ्यौ कुले काका, बुझ्यौ।
बुझ्यौ कुले काका।
ल हात थाप, एउटा मात्रै हात थाप। ल यो माटोलाई मुठी पार, ल यसलाई मुठी पार।
माया, माया, हे माया।
लौ न, त्यो झाँक्रीले त मेरो नाम लिन्छ भन्थ्यो, यसले त मायाकै नाम पो लिन्छ त।
कुले काका, कहाँ छौ मेरो कुले काका? म तिमीलाई माया गर्छु।
लौ न, यो अनुहारमा परे मुखबाट मेरो नाम पो निस्किन पर्ने त, कुलेको नाम पो निस्क्यो त।
कुले काका,
होइन, त्यो कुलेले धोका दियो क्या हो?